नै एकदम न्यून रेटमा छ नि त। ब्याज दर न्यून हुँदा हुँदै घटिरहेछ नि त मार्केट, होइन? यो ब्याज दरको आधारले के ब्याज दर योभन्दा घट्ने त त्यस्तो छैन, होइन?
हो यहाँ।
अरू कुनै मार्केट फर्किहाल्ने कारण त्यस्तो कुनै देख्नुहुन्छ भनेर मैले त्यसरी भने।
हजुर।
ब्याज दर त 5 महिना अगाडिदेखि नै एकदमै न्यून छ, होइन? यही ब्याज दरकै आधारमा टपबाट घटिरहेछ नि त।
नेपालको मार्केट कस्तो भयो भने, तपाईँको इन्टरनेसनल मार्केट, स्टक मार्केट कस्तो हुन्छ भने, इन्टरनेसनल मार्केटमा तपाईँको 100 भन्दा पनि तल जान्छ, थाहा छ? माइनसमा हुन्छ मार्केट। तपाईँको माइनसको ओभरड्यू रिकभर गरेर बल्ल प्लसमा आउन सकिन्छ कि। हामी नेपालको मार्केट त 100 भन्दा तल कहिले पनि घट्दैन। अनिखेरि जुन यो तपाईँको सिजनल इफेक्ट हुन्छ नि, जसरी दसैँ तिहारपछि मार्केट अलिकति स्विङमा लियो, जसरी नै हजुरको डिसेम्बर जनवरीमा चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ कि 2-3 वर्ष अगाडिको बियरिस मार्केटमा पनि डिसेम्बर जनवरीको स्विङमा चाहिँ 21% चाहिँ मार्केट बढेकै छ कि है। अब त्यसैलाई रेस्पेक्ट गरेर चाहिँ मार्केटले चाहिँ यो सिजनल रेस्पेक्टलाई अलिकति आधार मानेर सन्डे मन्डेदेखि चाहिँ मार्केट फर्किन्छ कि जस्तो मलाई चाहिँ लाग्छ है पर्सनल्ली।
एकदमै तपाईँको कुरा एकदम सत्य साबित होस्, होइन? शुभकामना छ, मार्केट बढ्नुपर्छ, हामी सबै खुसी हुन्छौँ। शङ्कर सर, के छ हाल खबर?
ठिकै छ, नमस्कार नमस्कार, एकदम नमस्कार।
नमस्कार नमस्कार।
अनि मलाई यहाँ माया म्यामलाई एउटा क्वेसन सोध्नु मन लागेको थियो। माया म्याम, तपाईँ नेप्से अल्फामा तपाईँले के अरे ब्रोकर होल्डिङको कुरा गर्नुभयो, यसले सिर्फ 60 डेजमा देखाउँछ होइन र भने?
नो, मसँग नेप्से ओनर तपाईँको जो हुनुहुन्छ, अब मैले हेर्दाखेरि पनि 60 डे हुन्छ, मैले हेर्ने पनि त्यही नै हो, तपाईँको होल्डिङ कसको कति छ के हो भनेर त्यसबाटै एनालाइसिस गर्ने। हजुरसँग जे एक्सेस छ मसँग पनि त्यही नै एक्सेस छ के, म पनि त्यही नै गर्ने हो।
त्यो त अनि म्याडम, म्याम अब म यसमा अझ एउटा प्रश्न पनि राख्छु। त्यसमा नेप्से अल्फामा हजुरले 60 डेजको होल्डिङ हेरेर यदि तपाईँले ट्रेड गर्नुहुन्छ भने त 60 दिनभन्दा पहिला पनि कुनै ब्रोकरले चाहिँ बाई गरेर होल्ड गरेको हुन्छ होइन? हो, हुन त हो, ब्रोकर यसलाई चाहिँ हेर्दा हामीले सर्टेन पिरियड हेर्नु पर्ने कुनबाट एकबाट बाई गरेर अर्कोमा जान्छ होइन, जान्छ चाहिँ तपाईँको अनि तपाईँको बिओडी गरेर लान सक्छ, तर एटलिस्ट 60 डेज मात्र चाहिँ अनि not enough हुँदैन कि के हो म्याम?
हजुर हजुर। होस् भन्ने चाहिँ सोच्दैनन् कि मार्केट बढोस् नै भन्ने सोध्छन् कि। तपाईँको यो नर्मल सानो सानो किताबहरूको या तपाईँको पोलिटिकल सिचुएसनले यति एफेक्ट पर्यो कि नेप्सेलाई चाहिँ तपाईँको यति धेरै प्यानिक सेल दिन्छन् कि ठुल्ठुलो इन्भेस्टरले पनि हातै छोडिदिन्छन् कि एकचोटि जति घट्ने हो घटोस्, त्यो पछि हामी उठाउला नि भन्ने टाइपले के। बुझेछ नि हजुरले मैले भने?
होइन, मैले हजुरले भनेको कुरो मैले मेन भनेको ब्रोकर एनालाइसिसमा फोकस गरेँ, म पनि ब्रोकर एनालाइसिस हेर्छु होइन, बट नेप्से अल्फामा चाहिँ जम्मा 60 डेज मात्रै देखाउँछ कि तपाईँको कुनै फर इक्जाम्पल
अनि 60 डेज 60 डेज ब्रोकर होल्डिङ भनेको त तपाईँको ब्रोकर होल्डिङ भनेको 60 days broker holding is enough. तपाईँको 60 दिनको ब्रोकर होल्डिङ एकदम टाइट छ भने जति होल्ड ब्रोकर छ त होइन।
है। हजुर, अब त्यही भयो।
हेलो,
हजुर, साउन्ड काटेँ, मैले बुझिनँ केही पनि होइन। ठिकै छ म्याम, अब ठिकै छ।
होइन, ब्रोकर होल्डिङ मात्र हेरेर हामी एनालाइसिस नगरौँ, किनभने एउटै म्यानुपुलेटर एउटै तपाईँको मोडरेटरको चाहिँ 10वटा अकाउन्ट हुन्छन्। त्यो मलाई मात्र होइन, हजुरहरूलाई पनि थाहा छ होइन। हामी एनालाइसिस पनि गर्न सक्दैनौँ कि कुन ब्रोकरको चाहिँ कतिवटा अकाउन्ट छ भनेर। एउटा अकाउन्टबाट बाई गरिरहेछन् भने अर्को दुईवटा अकाउन्टबाट सेल पनि गरिरहेको हुन्छन्, हो कि होइन मान्छे त?
त्यो त 100% स्योर हो।
हो, त्यो त 100% सेल हो। मैले जस्ट एउटा चाहिँ सिजनल रेस्पेक्ट दिन खोजेँ है। प्रत्येक तपाईँको 3 वर्षको चाहिँ बियरिस मार्केटको चाहिँ होल्डिङ हेरिस्यो भने जुन तपाईँको डिसेम्बर जनवरीमा चाहिँ स्विङ लिएर आएको छ कि 21% चाहिँ स्विङ लिएर आएको छ कि, त्यही भएर यो सिजनल एक्सपेक्टलाई चाहिँ मार्केटले रेस्पेक्ट गरेर चाहिँ तपाईँको डिसेम्बर जनवरीमा स्विङ लिन्छ कि भन्ने मात्र एउटा एक्सपेक्ट हो। नत्र हाम्रो मार्केटलाई चाहिँ पोलिटिकल फिल्डले यति धेरै असर पार्यो कि मान्छेले नेप्सेलाई नै तपाईँको नेपालको चाहिँ पोलिटिकल फिल्डसँग चाहिँ कम्पेयर गरेर बाई एन्ड सेलको डिसिजन लिन थाले कि।
यो कुरो म तपाईँको प्रति 100% विश्वास छु। मैले पनि भन्दै आएको छु कि मार्केट यो डिसेम्बरमा, आज भोलि भन्न सक्दैन, डिसेम्बर महिनाभित्र चाहिँ मार्केट बढ्न पर्ने हो। तर एउटा नेपालको मार्केट भनेको न्युजले गर्दा चल्ने भएर अलिक गाह्रो परेको छ।
हजुर
यो चाहिँ म हजुरलाई पनि, मलाई पनि थाहा छ, हजुरलाई पनि थाहा छ होइन।
हजुर।
मेन कुरो अहिले न्युज हुन्छ नि, अब तपाईँको नभएको न्युज बनाइन्छ कहिले, अझै यही न्युजले धेरै गाह्रो पऱ्यो कि हामीलाई।
अब न्युज कस्तो हो भने कति बनाइन्छ, कति पैसा खुवाएर पनि बनाइन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। तर मलाई जतिसम्म लाग्छ भने जसरी हामीले मार्केट बढोस् भन्ने चाहन्छौँ, त्यसरी ठुलो ठुलो इन्भेस्टरहरूले पनि मार्केट बढोस् नै भन्ने चाहन्छन्। अब हामीसँग एउटा मात्र अप्सन छ कि जसरी मार्केटले 2-3 वर्ष अगाडि बियरिस मार्केट हुँदा पनि तपाईँको डिसेम्बर र जनवरीलाई रेस्पेक्ट गरेको छ भने यो पालि त हामी बुलिस बुलिस मार्केट भनिरहेछौँ। यो पालि पनि मार्केटले चाहिँ यो डिसेम्बर र जनवरीलाई चाहिँ एउटा रेस्पेक्ट गरेर चाहिँ डबल स्विङ लिएर आउँछ कि भन्ने मात्र एउटा अपेक्षा छ।
अनि ठिक छ म्याडम। अनि तपाईँ कुन सेक्टरमा चाहिँ यसो अलि अकुमुलेट भएको देख्नु भएको छ हजुरले? फेरि हुन्छ नि, अब यहाँ सेक्टर धेरै छ, कुन सेक्टरमा चाहिँ अकुमुलेट भइरहेछ? अब हुन्छ नि, अब घट्दो मार्केटमा कुन चाहिँ
हजुरहरू सबैजना फाइनेन्स आर्मी हो भने त दिपेन्द्र सरलाई नै लिएर आउनु पर्यो। कुनमा अकुमुलेट हुनुहुन्छ, उहाँको कतिवटा स्टक छ, उहाँको कतिवटा होल्डिङ छ, कतिवटा ब्रोकर छ, त्यो मैले भन्न सक्दिनँ। उहाँको के कस्तो छ भने हाम्रो दिपेन्द्र सरले नै भन्न सक्नुहुन्छ। र जति हामी लसमा गएका छौँ, सायद त्योभन्दा धेरै नै दिपेन्द्र सर लसमा पनि हुनुहुन्छ होला। कुनै स्टकमा प्रफिटमा हुनुहुन्छ या कुनै स्टकमा त्योभन्दा धेरै लसमा पनि हुनुहुन्छ होला उहाँ, होइन? त्यसको लागि त दिपेन्द्र सर नै चाहिन्छ।
हाम्रो अब नर्मल्ली हामी यो अहिले कुरा गरिरहेको छौँ, दिपेन्द्र सर आउनुहुन्न, हामीले ओन्ली फाइनेन्सको कुरा गरेको छैन कि हामीले यो अहिले हाउसमा चाहिँ ओभरअल मार्केटको बारेमा कुरा गरिरहेको छौँ। ओभरअल मार्केटमा तपाईँ कुन सेक्टरमा चाहिँ अकुमुलेट चलिरहेछ, यदि फाइनेन्स छ कि ब्याङ्किङ छ कि कुनमा छ, हजुरले के देख्नु भएको छ सोधेको?
अब मैले थोरै स्टडी गरेकोमा चाहिँ तपाईँको अक्टोबरको नेप्से हेर्नुभयो भने अक्टोबरमा 2590, 2580देखि चाहिँ मार्केट चाहिँ भी सेप लिएर चाहिँ रिभर्स ब्याक भएको सेम जुन अहिलेको प्याटर्न छ त्यो चाहिँ तपाईँको अक्टोबरको पनि प्याटर्न छ कि तपाईँ नेप्सेमा हेर्नु होइन, ब्याकडेटेड। अनि जस्ट मैले चाहिँ के मात्र भने भने यो सिजनल एफेक्टले चाहिँ अलिकति भए पनि प्रभाव पारेर चाहिँ मार्केट अप जान्छ कि जस्तो लागेको छ कि। अब पोलिटिकल कुराहरू त मलाई त्यति धेरै थाहा भएन, तर मलाई किन किन मार्केट चाहिँ मन्डे ट्युसडेबाट फर्किन्छ कि जस्तो चाहिँ मेरो चाहिँ अलिकति अनुमान चाहिँ लाग्छ।
मार्केट मैले हजुरलाई एउटा प्रश्न सोध्दैछु, मार्केट मन्डे ट्युसडेबाट फर्किँदाखेरि एटलिस्ट कुनै अपरेटर कुनै प्लेयरले चाहिँ थोरै थोरै स्टक हुन्छ नि अकुमुलेट गरेको देखिन्छ कि देखिँदैन म्याडम?
हजुर,
अनि
तपाईँको कस्तो हुन्छ, अपरेटरले आफ्नो स्टक चलाउँछ होला, अपरेटरले नेप्से चलाउँदैन है। नेप्से घट्यो भने अपरेटरले आफ्नो स्टक तपाईँको थोरै टाइमभन्दा धेरै होल्डिङ चाहिँ गर्न सक्दैन है। तपाईँको सर्टेन स्टकको सर्टेन टाइम चाहिँ अपरेटरको हातमा हुन्छ होला, तर नेप्सेको जुन घटाइ बढाइ चाहिँ कुनै पनि अपरेटरको हातमा हुँदैन है। मलाई चाहिँ त्यस्तो लाग्छ। अपरेटरले जब नेप्से चाहिँ पोजिटिभ तपाईँको ग्रिन सिग्नल दिएर चाहिँ अगाडि बढ्न थाल्छ तब चाहिँ अपरेटरले चाहिँ आफ्नो स्टकहरू चाहिँ किन्न थाल्छन् जस्तो लाग्छ कि। नत्र भए तपाईँको बियरिस मार्केट यो त्यति धेरै तपाईँको पहिला जस्तो 1800 1900 पुगेको मार्केट पनि होइन कि अपरेटरले चाहिँ थोरै थोरैमा चाहिँ एकुमुलेट गर्न सक्नु। अपरेटरले चाहिँ राइट सिचुएसनलाई चाहिँ एकदम धेरै वेट गरिराख्छन् जस्तो मलाई लाग्छ है।
Thank you, thank you madam, thank you.
मलाई चाहिँ अपरेटरले आज एकुमुलेट गरेको छैन, भोलि एकुमुलेट गरे, जब मार्केट तपाईँको प्लस डिरेक्सनमा जान्छ अनि अपरेटरले चाहिँ एउटा सिग्नल पाउँछ अनि उनीहरूले चाहिँ पर्चेस गर्छन् जस्तो लाग्छ है मलाई चाहिँ।
म्याम
किनभने त मार्केट अप हो कि डाउन हो थाहा नै नभइकन कसले चाहिँ होल्डिङ गर्न सक्छ र अहिलेको सिचुएसनमा? कसैले पनि सक्दैन।
म्याम सरी है म्याम, मैले बिचमै कुरा रोकेँ।
हजुर।
म्यामको म ठुलो फ्यान भएँ।
तर सरको क्वेसन एउटा थियो, तपाईँले एन्सर एउटा दिइराख्नु भएको छ होइन म्याम? तल धेरैजना सुन्ने मान्छेहरू हुन्छ।
हजुर हजुर
अब हजुरलाई फेरि पछि केही आउला, त्यही भएर चाहिँ टपिक अर्कैतिर जाउँ होला म्याम।
हजुर हजुर भन्छ। मलाई यसमा दिपेन्द्र सर, किरण सर, दिपेन्द्र सरलाई पनि बोलाइछु नि एकचोटि, किनभने मैले त आफ्नो नलेज राखेको हो। मैले 2-3 वर्ष अगाडिको बियरिस मार्केट स्टडी गरेर तपाईँको डिसेम्बर र जनवरीमा चाहिँ स्विङ लिन्छ कि मार्केटले भन्न खोजेको हो। अब यसमा त दिपेन्द्र सरले नै भन्नुहुन्छ जस्तो लाग्छ है मलाई।
ठिक छ माया म्याम, ठिक छ।
यस सर, के छ खबर हजुरको?
होइन, माया म्यामले भनेको एउटा कुरा चाहिँ त्यो डिसेम्बर टु जनवरीमा स्विङ लिने कुरा नि, त्यो कुरा चाहिँ एकदम सही नै हो है। मैले पनि यसो विचार गरिरहेको थिएँ होइन, त्यो कुरा चाहिँ सिजनली हजुर, सिजनली अपको कुरा चाहिँ एकदम राम्रो कुरा हो।
2 वर्ष अगाडिको डिसेम्बर र जनवरीको एउटा, हजुर हजुर,
अब त्यही हो, हाम्रो देशमा अब त्यही त छ नि, एउटा राजनीति केही सुसा सानो केही न्युज आउँदाखेरि पनि तलमाथि भइरहने हुन्छ होइन। त्यो अर्थले चाहिँ के कति असर गर्छ भन्ने कुरा हो। नभए वास्तवमा सिजनली अप हुनुपर्ने बेला चाहिँ वास्तवमा डिसेम्बर टु जनवरीमा चाहिँ त्यो प्राय प्रिभियस इयरमा पनि देखिएको चाहिँ छ है। के हदसम्म भएको छ?
मैले यो कुरा चाहिँ कसैलाई आधार मानेर भने होइन किरण सर, मैले योभन्दा अगाडिको 3 वर्ष अगाडिको बुलिस तपाईँको बियरिस मार्केटलाई हेरेर भनेको, जुन चाहिँ बियरिस मार्केट हुँदा पनि 21%को चाहिँ स्विङ हानेको थियो डिसेम्बर र जनवरीमा। अब अहिले त हामी सबैले बुलिस बुलिस भनिरहेछौँ भने चाहिँ एउटा स्विङ चाहिँ हान्छ कि जस्तो लागेर चाहिँ मैले आफ्नो जस्ट एउटा एक्सपिरियन्स चाहिँ आफ्नो ग्रुपमा सेयर गर्न खोजेको है, त्यति मात्र हो।
ल ल माया म्याम, तपाईँले भनेको कुरामा एकजना हामीले खनाल शङ्कर सरले पनि लेख्नु भएको छ कमेन्टमा, डिसेम्बर महिनामा नेप्सेले हानेका प्रहारहरू भनेर डिसेम्बर 10 2023मा प्लस 111 अङ्क होइन, 6%। अनि तपाईँको डिसेम्बर 26 2022मा चाहिँ 56 अङ्क चाहिँ के अरे अप भएको रहेछ होइन।
स्टोरी भनेपछि है,
त्यो हेर्दाखेरि सही नै हो। हजुरले एउटा भन्नुभएको पुरानो डाटालाई एनालाइसिस गर्दाखेरि पुरानो पुरानो वर्षहरूमा पनि त्यही अनुसारले नेप्से अलि सिजनली अप भएको चाहिँ छ, त्यो कुरालाई चाहिँ मान्न सकिन्छ।
एकचोटि तपाईँको डिसेम्बर 21देखि बढ्न थालेको थियो, एकचोटि तपाईँको डिसेम्बर 3 हो कि 4देखि बढ्न थालेको थियो, जुन चाहिँ तपाईँको डिसेम्बर टु जनवरीमा 20 to 21% चाहिँ स्विङ लिएको थियो है। मेरो स्टडी चाहिँ रङ हो भने I'm sorry है।
ठिक छ माया म्याम। अब मार्केट बढोस् होइन, त्यो सबैको चाहना त्यही नै हो। तर यो सेयर मार्केट भन्ने कस्तो हुन्छ भने दसैँमा बढ्थ्यो, त्यो भएर सधैँ दसैँमा बढ्छ भनेर मान्छेले एक महिना अगाडि सर्लक्क किन्ने अनि नाफा खाने, अनि जनवरी टु डिसेम्बर बढे गरेको थियो, बढ्ने गरेको थियो, बढ्छ भनेर भएभरिको पैसा लगानी गर्ने अनि बढ्छ र बेचौँला भन्ने त्यो चाहिँ ठ्याक्क मिल्दैन होइन। यो मार्केट भनेको उल्टो पनि चलिदिन्छ होइन।
हजुर हो,
कहिले अब एकदम बढ्छ होला भनेको बेलामा घटिदिन्छ, घट्छ होला भनेको बेलामा बढिदिन्छ। त्यो सिजनल कुरालाई आधार मानेर इन्भेस्ट गरियो भने हामी एकदमै रङ हुन सक्छौँ होइन। अब कुनै वर्ष त फेरि जनवरी टु डिसेम्बर घटेको पनि छ, कुनै धेरै वर्ष बढेको छ, राइट होइन, तर कुनै वर्ष त फेरि घटेको पनि छ।
हजुर हजुर,
त्यसैलाई आधार मानेर हामी इन्भेस्ट गऱ्यौँ भने त रङ हुनसक्छ।
होइन सर, मैले सबै वर्षको कुरा गरेँ होइन, विगत तपाईँको 3 वर्ष अगाडिको बियरिस मार्केटको मात्र कुरा गरे हो है मैले।
त्यसको लागि पोलिटिकल, त्यसको लागि के हुन्छ भने पोलिटिकल सिचुएसन नम्बर 1 होइन। होइन, ठिक छ, ठिक छ, त्यो हुनसक्छ, तर पोलिटिकल सिचुएसनले त्यो कुराहरू फरक पार्न सक्छ होइन। देशमा हुने घटनाक्रमहरूले त्यो कुराहरूलाई फरक पार्न सक्छ, आर्थिक अवस्थाले फरक पार्न सक्छ, ब्याङ्कको इन्ट्रेस्ट रेटहरूले फरक पार्न सक्छ, अर्थमन्त्री को छ त्यसले फरक पार्न सक्छ, गभर्नर को छ त्यसले फरक पार्न सक्छ होइन। अनि त्यो सबै धेरै इन्डिकेटरहरूले फरक पार्न सक्छ कि यो सिचुएसन सिजनल, यो सिजनमा बढ्ने यो सिजनमा घट्ने भन्ने कहीँ ठ्याक्क उल्टो भइदिन सक्छ, त्यो चाहिँ राइट नहुन पनि सक्छ। तर अधिकांश समयमा चाहिँ जनवरी डिसेम्बरमा बढेको डाटाहरूले पनि देखिन्छ। तर यो जनवरी र डिसेम्बरमा के हुन्छ भन्ने कुरा त्यो अनुसार नहुन पनि सक्छ, हाम्रो एनालाइसिस रङ हुन पनि सक्छ, हामीले लगानी गरेको डुब्न पनि, मतलब घाटामा पनि हुनसक्छ, धेरै प्रफिट पनि हुनसक्छ होइन।
किन
त्यही आधारलाई त्यसलाई मात्रै आधार मान्यो भने हामी रङ पनि हुन सक्छौँ कि।
मैले त त्यस्तो धेरै आगै मारे होइन, मैले विगत बियरिस मार्केटको 2 वर्ष 3 वर्षको तपाईँको सिनेरियो हेरेँ, अनिखेरि हेर्दाखेरि चाहिँ तपाईँको डिसेम्बर जनवरीमा चाहिँ 19-20%देखि अबदेखि अब सबैले तपाईँको बुलिस मार्केट बुलिस मार्केट भनिरहेछन् भने चाहिँ यसले पनि थोरै सिजनल इफेक्ट चाहिँ देखाउँछ कि भनेर मात्र विस गरे हो, नत्र मैले पनि मार्केट घटोस् 2400 आओस् भनेर मैले पनि कहिले पनि सोच्दिनँ नि।
होइन, ठिकै छ, माया म्यामले भनेको कुरो पनि ठिकै छ। उहाँले टेस्ट गर्नुभयो, चार्ट हेर्नुभयो, उहाँले गर्नु कुरा भएको कुरो सही लाग्यो मलाई नि। मार्केट बढ्न पर्ने हो, डिसेम्बर जनवरी बिचमा मार्केट बढ्न पर्ने हो, तर कहिलेबाट बढ्छ भन्ने कुरो उहाँ नि वेटमा हुनुहुन्छ हो, किनकि उहाँले ब्याक टेस्ट गर्नुभयो। अहिलेसम्मको मार्केटमा अहिलेसम्मको सबै डिसेम्बर जनवरीतिर मार्केट बढेकै छ, 15, 20, 25% कति बढेको छ, बढ्न चाहिँ बढेकै छ। त्यही भएर उहाँले आफ्नो लागेको मनमा लागेको कुरो ब्याक टेस्ट गरेर टेक्निकल हेर्दाखेरि उहाँले भन्नुभएको कुरो हो, यो पनि सही छ, मलाई पनि गलत भन्दा हुन्न।
होइन, गलत कोही पनि हुँदैन, सबैले आफूले लागेको कुरा, मनमा लागेको कुरा भन्ने हो। अब त्यो फेरि ठ्याक्कै वैज्ञानिक किसिमले मेसिनले ठ्याक्क भनेर सही उत्तर आउने भन्ने हुँदैन एकदमै, होइन? अब जो एकदमै विज्ञहरूले भनेको कुरा पनि उल्टो भइदिन्छ।
सक्ने भएको त हामी।
ठुलो सेयर लगानीकर्ताहरूले भनेको, अपरेटरहरूले चाहेको भनेको भन्दा पनि ठ्याक्क मार्केट एउटा फ्याट एउटा घटनाक्रम अचानक भइदिन्छ, त्यो घटनाक्रमले फ्याट जस्तो अचानक भूकम्प आइदिन्छ होइन, मार्केट घटिहाल्छ। अचानक अर्थमन्त्री खोजेको आइदिन्छ, त्यसले मार्केट अप भइदिइहाल्छ। अचानक नचाहेको सरकार गिर्छ, त्यो मार्केट चाहेको सरकार आउँछ, मार्केट बढ्दिहाल्छ। कुनै एउटा राष्ट्र ब्याङ्कले एउटा लगानीकर्ताको पक्षमा एउटा नीति सार्वजनिक गर्छ, फ्याट्ट मार्केट बढिदिइहाल्छ होइन। कुनै अब लगानीकर्ता रुष्ट हुने खालको नीति फ्याट्ट आउँछ, मार्केट घटिदिइहाल्छ। अब यस्तो यस्तो कुरा हुन्छ नि त। त्यसले गर्दा सिजनल कुरा चाहिँ म चाहिँ मान्न सक्दिनँ कि त्यति।
मैले पनि सिजनल कुरा माने होइन किरण सर, यो 2-3 वर्षको बियरिस मार्केटमा त तपाईँको 15देखि 20%सम्म मार्केट बढ्छ भने अब बुलिस बुलिस सब जहाँ युट्युबतिर हेऱ्यो बुलिस भनेको छ, जसले भन्यो बुल मार्केट 4000 5000 भनेर नारा लगाइरहेछन्। अब बियरिस हामीले त बुलिस नै भनेर बुझ्नु पर्यो नि। बियरिस मार्केटमा त डिसेम्बर जनवरीमा मार्केट बढ्छ भने यो बुलिस मार्केट हो बढ्छ कि भनेर मात्र एजम लगाएको है मैले चाहिँ।
सही कुरा, सही कुरा। हामी सबैको मानसिकता त बुलिस नै छ होइन। हामी त अब टार्गेट ठुलै बोकेका छौँ, यो मार्केट बुल हो, बुल हो, बुलको सुरुवात हो, अब बुल जाँदैछ होइन भन्ने त सोचेका छौँ। तर त्यो बुल जानलाई के गर्नु पर्यो, पहिला 3200बाट माथि जानु पर्यो, बल्ल बुल स्टार्ट भएको भन्न सकिन्छ होइन।
हजुर हो,
भ्रूण, बुलको भ्रूण भन्छौँ कि अहिले त
पुलिसै जान नदिने भयो किरण सर। 2780 हुने बित्तिकै मार्केट डाउन, फेरि 2780 हुन्छ, 2 महिनापछि फेरि डाउन, 2780 हुन्छ फेरि मार्केट डाउन।
डाउन हो नि।
तपाईँको त कस्तो के हो के हो के मैले आफै।
अब मान्छेहरूले त बुलको स्वाद चाखिसकेका छन् कि अब 2800 3000मा लाने बेच्ने, अनि 2400 2500मा ल्याउने फेरि किन्ने होइन, त्यही तलमाथि। अनि यो हामी अपरेटरको भाषा बुझेर हामीले बाइसेल गर्नु पर्यो, अनि स्टप लस गर्न सक्नु पर्यो के। अब अपरेटरले स्टप लस हान्छ भने हामी पनि स्टप लस हान्न सक्नु पर्यो।
हजुर
हामी चाहिँ कुरेर बस्छौँ, अनि जस्तो 2800मा जाँदा फेरि 3200 भन्दै कुर्छौँ, 2800बाट 2700 झर्दा पनि हामी स्टप लस गर्दैनौँ कि, त्यहाँनिर हामी मार खान्छौँ। हामी बेचेर निस्किन पनि सक्नु पर्यो, लसमा पनि बेचेर निस्किन सक्नु पर्यो।
हो किरण सर, मैले त सबै फाइनेन्स स्टप लस गरेर फेरि पर्चेस गरे हो नि।
हो, गर्ने नै त्यही हो होइन। जब घाटा हुन थाल्छ नि, सङ्केत घाटाको देखिन्छ, अनि जब नेगेटिभ सेन्टिमेन्ट बजारमा हुन्छ त्यो बेला चाहिँ बेचेर निस्किहाल्न सक्नु पर्यो कि।
हो, म सबै
ट्रेडर भनेको बेच्नलाई, स्टप लस गर्नलाई 100 150 200 अङ्क पनि स्टप लस गर्नलाई रेडी हुनु पर्यो।
गरे।
र मार्केटमा सेन्टिमेन्ट नेगेटिभ छ, मार्केट खसिरहेछ, स्टक खसिरहेछ, अब तलतिर लागिरहेछ, अब मार्केटमा नेगेटिभ न्युजहरू आएछ भने स्टप लस गरेर निस्किन सक्नु पर्यो ट्रेडर भइसकेपछि त होइन। कि इन्भेस्टर हुनु पर्यो, फेरि मार्केट फर्केर आउँछ एक वर्ष 6 महिनामा त माथि आउने नै हो भनेर कि चाहिँ ढुक्कले लस भए पनि बस्न सक्नु पर्यो होइन। ट्रेडर हो भने त अब स्टप लस हान्नु, स्टप लस पोइन्ट राख्नु पर्यो कि यो बिन्दुमा आएपछि मैले स्टप लस गर्ने नै हो, चाहे जहाँसुकै मार्केट जाओस्, त्यो चाहिँ हुनुपर्छ।
अब हेरौँ तपाईँको यो मैले अलिकति अब मेरो म त्यति एनालाइटिकल पार्ट हेर्ने मान्छे त होइन, तर मैले तपाईँको थर्सडेको नेप्से जुन इन्डेक्समा क्लोज भएको छ, जुन अक्टोबरको स्विङ लिएको छ, त्यो पनि सेम इन्डेक्समा क्लोज भएर चाहिँ फर्केको छ कि।
अब कोही एनालाइटिकल पार्ट हुनुहुन्छ भने त्यो हेरिस्यो, तपाईँको थर्सडेको मार्केट जुन स्टेजमा क्लोज भएको छ, अक्टोबरको मार्केट पनि त्यही स्टेजमा क्लोज भएको छ कि। त्यही भएर चाहिँ अलिकति चाहिँ मार्केटले चाहिँ सिजनल स्विङ दिन्छ कि भनेर मात्र मैले पनि आशा गरेको हो, अरू केही पनि होइन।
हो, एकदमै। हामी अब सेयर कारोबार गर्ने मान्छेहरू त आशा गर्नै पर्छ होइन। यो सिजनमा मैले किनेपछि बढ्छ भन्ने आशाले नै किनेको हुन्छु। तपाईँले किने पनि त्यही हो, एउटा अब यो लेभलबाट मार्केट फर्किन्छ भन्ने एउटा अनुमान गरेर आशा लिएर मात्रै हामीले ट्रेड लिन्छौँ नि त। अब घट्छ भन्ने सोच भयो भने त हामीले किन्दै किन्दैनौँ नि, अब बढ्छ भन्ने सोचबाट बल्ल हामी इन्ट्री गर्छौँ।
हजुर हो, हजुर हो।
तर के हुन्छ, बजारले ठ्याक्कै उल्टो पनि गरिदिन्छ कि।
र जसरी चाहिँ मोडरेटरले चाहिँ मार्केट घटाएर पर्चेस गरिरहेछ भने चाहिँ मलाई मेरो अलिकति त्यो एनालाइसिसले चाहिँ अलि रङ नै, मोडरेटरले जब मार्केट रिभर्स ब्याक हुन्छ तब नै पर्चेस गर्छ जस्तो चाहिँ मलाई लाग्छ। हजुरलाई के लाग्छ किरण सर?
म्याडम, अपरेटरले, मोडरेटरले होइन।
अपरेटरले चाहिँ तपाईँको घट्ने जेलासम्म आफू चुपो लाएर बस्छ, किनभने कतिसम्म घट्छ भन्ने त नेप्से कुनै पनि अपरेटरको हातमा हुँदैन। र जब चाहिँ तपाईँको रिटर्न ब्याक हुन्छ, मार्केट माथि जान्छ भन्ने एउटा सिग्नल आउँछ, तब मात्र, जब ग्रिन सिग्नल आउँछ तब मात्र अपरेटरले पर्चेस गर्छ, नत्र चाहिँ त्यत्तिकै छोडिदिन्छ जस्तो लाग्छ कि मलाई पनि।
अपरेटरको आफ्नो रणनीति हुन्छ। हेर्नु, अपरेटर घाटा खानलाई, पैसा गुमाउनलाई अपरेटर बन्दैन। जो सुकै व्यक्ति अपरेटर बन्न पनि सक्दैन। पैसा हुँदैमा अपरेटर बन्न सक्ने पनि होइन। उसको एउटा लगानीको रणनीति हुन्छ। यो बिन्दुबाट मैले किता थुपार्दै जान्छु, यो बिन्दुमा मैले बेच्दै जान्छु, यो बिन्दुसम्म किन्दै जान्छु होइन, यसरी मैले सर्किट लाउँछु। उसको एउटा रणनीति हुन्छ। त्यसको रणनीति अनुसार हामी चल्न सक्नु पर्यो। अपरेटरले हामीलाई सबै कुरा कसरी स्टक चलाउने भनेर ज्ञान त दिने कुरो पनि हुँदैन। त्यो ज्ञान हामीलाई दियो भने त अपरेटर फेल हुन्छ होइन।
हो,
अपरेटरको सिग्नल बुझेर, अपरेटरको इसारा बुझेर हामी चल्न सक्यौँ भने हामीले पनि पैसा मनग्गे कमाउन सक्छौँ होइन।
हजुर हो।
अब त्यो सकेनौँ भने हामी फेल हुन्छौँ, त्यही नै हो।
हो, अब यही हो किरण सर, अब मार्केट जहाँसुकै जाओस्, अब तपाईँको 2-3 वर्षको एनालाइसिसले गर्दा चाहिँ यो पुसमा चाहिँ मार्केट अलिकति स्विङ लिन्छ कि भन्ने मेरो मात्र होइन, सबैजनाको होप छ। इभन तपाईँको ठुल्ठुलो इन्भेस्टरहरूको चाहिँ पुसमा चाहिँ अलिकति स्विङ लिन्छ कि भन्ने छ। अब हामी त त्यसैलाई अपेक्षा गर्छौँ होइन र?
अजय सर, के छ हालखबर? तपाईँ त सुनि मात्रै रहनुभयो, बोल्नु न। काठमाडौँको मौसमले चाहिँ ठन्डा गरायो कि के छ?
ठन्डा ठन्डा गरायो सर, एकदम चिसो लाग्यो।
अझै सर एकदम गर्मी मौसम थापेर आउनु भयो होला, काठमाडौँको चिसो हावा चलाए जस्तो लाग्यो।
म पनि काठमाडौँ छु है अजय सर,
हो सर,
काठमाडौँ छु, काठमाडौँ।
ल भेट गर्नुपर्छ भोलि।
निकै जाडो छ यता, जाउलाखेलतिर छु आज।
ए ल भोलि भेटौँला, भोलि भेटौँला।
हजुर,
म आएको थिएँ, सुनिरहेको छु, मजा आइरहेको छ आज। रमाइलो, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ मान्छेहरू, अब कुरो भइ नै रहेछ।
आज त हाम्रो माया म्याम खतरा बोल्नुभयो, बोल्दै बोल्नुहुन्न
आज म दङ खाइरहेको छु त उहाँको बोली सुनेर।
म धेरै क्लब हाउसमा
होइन, आउनुहुन्छ तर थोरै बोल्नुहुन्थ्यो, अनि दिपेन्द्र सर मात्रै भन्नुहुन्थ्यो। आज त कडा बोल्नुभयो भने।
अब दिपेन्द्र क्लब हाउसमा अब दिपेन्द्र सर के दिपेन्द्र सर फाइनेन्सलाई माया मार्नु हो जस्तो लाग्यो मलाई।
कहाँ माया मार्ने, माया त मार्ने कुरै छैन, मार्दै मार्नुहुन्न।
छैन, उहाँ त पर्चेस गरिरहनु
माया सायाको कुरो होइन यहाँनिर, माया तपाईँ नै हो होइन, माया मार्नु भएको छैन। मेरो कुरो भनेको कस्तो छ भने साथीभाइ हामी यत्रो यहाँ आउँछौँ क्लब हाउसमा, तपाईँको सेयरै पुग्दैन थियो क्या, बारम्बार बारम्बारै भएर यो तपाईँ हाम्रो कारणले नै हो यो, तपाईँ हामीले गरेर पनि दुई तिनवटा सेयर गरेर मात्रै पुग्ने। अब दाइले भन्नुभएको हिसाबमा 100 सेयर त भन्नुभएको छ, धेरै कुरा मान्नु भएको छैन। जस्तै दाइलाई सुन्नलाई कसैलाई इच्छा छ भने साथीभाइहरूलाई भने कम्तीमा सेयर चाहिँ गरिदिनुपर्छ, यति कुरो चाहिँ बुझ्नुपर्छ पहिला सुरु। र अर्को कुरो, जहिले क्लब हाउसमा आयो अनि त्यही रोइलो, त्यही कुरो जहिले तहिले, एउटै कुरो जहिले तहिले। अनिखेर कस्तो हुन्छ भने उहाँ आइकन हामीलाई केही न केही सहजता जुन किसिमको महसुस हामीले पहिला पहिला क्लब हाउसमा खुल्दाखेरि गर्न पाएका थियौँ नि, अहिले क्लब हाउस नखुल्दा या अब क्लब हाउस खोलिरहँदा पनि या दाइ नआउँदाखेरि या दाइ टिकटकमा गइरहँदाखेरि या क्लब हाउसमा हामी केही न केही सूचनाबाट वञ्चित भएका छौँ। डिसिजन त हाम्रो हो, हेर्नुहोस्, किन्नु नकिन्नु हामीले गर्ने हो डिसिजन, तर पनि केही कुरो चाहिँ थाहा पाउन पाइन्थ्यो। उहाँले दिल खोलेर केही न केही कुरोहरू राख्नुहुन्थ्यो क्या, आइसकेपछि मन खोलेर कुरा गर्नुहुन्थ्यो। तर बिचमा अलिकति त्यस्तै त्यस्तै किसिमको तत्त्वहरू, त्यस्तै त्यस्तै किसिमको कुराहरू उहाँलाई कुरा गर्दाखेरि अलिकति आएर चाहिँ मलाई बोल्न पनि, मलाई मेरो बाबाले त जहाँ इज्जत हुँदैन त्यहाँ नजा भन्नुहुन्छ भने साथीभाइहरूले कम्तीमा म आउँछु भनेर मेरो कुरो सुन्नु छ भने 100 सेयर त उहाँहरूले गर्नुहुन्न भने म आएर तल आएर तल तल बसेर म फर्किन्छु भनेर बारम्बार भन्नुभएको छ यो कुराहरू। ठिक छ, भोलिको दिनमा
यस्तो भयो कि सेयर गर्दा पनि कोही पनि सुन्नै आउने तपाईँको। अब यसमा दिपेन्द्र सरको त बिचरा केही पनि ऊ नै होइन, दिपेन्द्र सरलाई यति धेरै लस होला कि हाम्रो थोरै लसले त केही पनि गर्न सक्दैन होला उहाँलाई। तर सेयर गर्दा पनि कोही पनि आउँदै, मैले त यति धेरै सेयर गरेको छु कि सेयर गर्दा पनि फाइनेन्स आर्मी भन्ने बित्तिकै मान्छे डराउन थाल्यो कि, मलाई चाहिँ त्यस्तो फिल भयो है।
त्यही त अब कस्तो भने समयमा यसो सेयर गरेर राखिदियो भने ठिक छ, आउनु भयो भने आउनुहुन्छ, कुराकानी सुनौला, केही न केही फाइदा लिन सकिन्छ लिउँला। यहाँ कोही त्यसै आएका छैनन्, 2 रुपियाँ आफू कमाउन सकेला र फाइदा हुन्छ भन्ने हिसाबमा आएका हो, होइन?
पर्सनल हजुर, हजुरलाई एउटा पर्सनल क्वेसन सोधेँ है यो क्लब हाउसको मिडियाबाट।
अब
हजुरलाई फाइनेन्समा
क्लब हाउसमा त पर्सनल क्वेसन नसोधौँ माया म्याम
ल ल ल, ओके ओके, सरी।
है, पर्सनल त फेरि गाह्रो हुन्छ।
कति डराएको के हुन्छ क्वेसन सोध्दा, कति आत्तिएको त नि,
मैले त्यस्तो धेरै पर्सनल सोध्न खोजे पनि होइन, मैले जस्ट हजुरलाई मात्र होइन, हामी सबैजनालाई नै लस भएको छ। हजुरलाई फाइनेन्समा आजको दिनमा कति लस भयो भनेर मात्र सोध्न खोजे, अरू केही पनि होइन है।
यसो नाफा कमाए पनि अरूलाई दिनु पर्दैन माया, होइन?
यति सिम्पल कुरा रहेछ, कति डराएको।
मैले मायाजी अब कस्तो भने नाफा भयो भने कसैलाई दिनु पर्दैन, लस भयो भने कसैलाई दिनु पर्दैन।
लस भयो हो, त्यो त हो।
पीडा आफ्नो पीडा आफैसँग छ, यहाँ भन्न के भनौँ, सुनाउन के सुनाउँ, होइन?
तर आज पुरै फर्ममा हुनुहुन्छ है, मलाई थाहा भयो।
सुनाए पनि कहिले पनि आफ्नो कमजोरी अरूलाई नदिन भन्छन्।
ब्रिज सर, माया म्याम पुरा फुलमा हुनुहुन्छ अझै, फुल पुरा फुल्ली फर्ममा हुनुहुन्छ।
पनि माथि
हजुर हजुर हजुर,
माया म्याम पुरा फर्ममा हुनुहुन्छ क्या अहिले?
मायामा पनि फर्ममा हुनुहुन्छ एकदम।
आज गुड फ्राइडे हो नि त, आज गुड फ्राइडे हो।
गुड फ्राइडे।
मलाईसँग माया म्याम पुरा फर्ममा हुनुहुन्छ आज, थाहा भएछ।
मसँग म त्यस्तो फर्ममा होइन, मैले जस्ट एउटा चाहिँ तपाईँको डिसेम्बर जनवरीमा चाहिँ एउटा स्विङ फाइनेन्सले होइन, फाइनेन्सले एउटा स्विङ लिन्छ कि लिँदैन भन्ने त मलाई थाहा भएन। नेप्सेले चाहिँ डिसेम्बर जनवरीलाई रेस्पेक्ट गरेर एउटा स्विङ लिन्छ कि भनेर मात्र कुरा गरे हो है। It's not about finance.
होइन, मैले हजुर अब हजुर एउटा कुरो एउटा प्रश्न गर्नु पऱ्यो म्याडम। होइन, हजुरले यति पुरै तपाईँले हेर्नुभयो, मलाई थाहा भयो तपाईँले ब्याक टेस्ट पुरै गर्नुभएको रहेछ, तपाईँले टेक्निकल पुरै हेर्नु भएको छ, अकुमुलेसन डिस्ट्रिब्युसन पुरै हेर्नु भएको छ, बट नर्मल्ली कुन सेक्टरमा चाहिँ थोरै अकुमुलेट देख्नु भएको छ तपाईँ?
हजुर,
अब यो चाहिँ not हिचकिचाइ भन्छ के भन्छ, यो चाहिँ भन्दैन तपाईँले प्लिज।
मैले यहाँ बोलेँ भने तपाईँको भोलि मलाई के हुन्छ मलाई थाहा छैन। कसैलाई मलाई केही कुरा सोध्नु छ भने पर्सनली मेसेज गरेपछि है।
अनि पर्सनली तपाईँले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु भएको छैन, मैले कसरी सोध्ने त नि?
होइन, म आज मेसेज गर्छु, भोलि स्याटरडे पनि छ, अफिस our close पनि हुन्छ।
मैले तपाईँलाई अलरेडी एड गरेँ, तपाईँ मलाई रिप्लाई गर्नुभएको छैन कि, मलाई थाहा मेसेज एक्सेप्टै गर्नुभएको छैन।
होइन, तपाईँको नेप्से बढ्यो भने सबै सेक्टर बढ्ने हो, फाइनेन्स पनि बढ्छ। अनिखेरि नेप्से घट्यो भने सबै सेक्टर घट्छ, जसरी फाइनेन्स पनि घट्छ। अब मैले यहाँ सबै थोक बोल्दाखेरि त मलाई नै एफेक्ट हुन्छ कि जस्तो लाग्छ, त्यही भएर अलिअलि कुरा चाहिँ तपाईँको नबोल्दै ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। किरण सर बोलिसिन्छ नि, किरण सर यस्तो एक्सपर्ट हुनुहुन्छ हाम्रो यहाँ क्लब हाउस।
हो नि माया म्याम, हो नि, एकदम अलिकति कुरो गाँठो पारेर राख्नुपर्छ।
हाम्रो अजय सर भने त एकदम धेरै सेयर मार्केटमा एकदम एक्सपर्ट मान्छे हो नि।
होइन म्याम, त्यस्तो केही होइन।
नर्मल्ली हजुरले होइन, एकचोटि भन्नु एउटा सेक्टर भन्नु, हामीले स्टक भन्नु क्या, तपाईँले सेक्टर मात्रै भन्नु, यो सेक्टरमा चाहिँ अलिकति आँखा लाउरो हुने खालको छ भन्ने चाहिँ तपाईँलाई थाहा होला नि त।
त्यस्तो छैन, त्यस्तो सेक्टर केही पनि छैन।
हो हजुर सर।
कुन त्यस्तो सेक्टरले के गर्छ? हरेक सेक्टरमा राम्रा स्किपहरू छन् होइन, त्यहाँ राम्रो अपरेटर हुनु पर्यो, कुशल खेलाडी हुनु पर्यो, भएन भने राम्रो ल एकदमै राम्रो धेरै बोनस दिने कम्पनी हेर्नु कहाँ छ, त्यो बोनसले पनि फन्डामेन्टलले पनि यो मार्केट चलेको छैन होइन। हामी मार्केट जुन जुन दिशातर्फ जान्छ हामी त्यही दिशातर्फ जानुपर्छ। मार्केट जसरी चल्छ हामी त्यसरी चल्नुपर्छ। हामी पैसा बनाउन आएको हो, जुनबाट पैसा बन्छ हामी त्यसैमा बन्नुपर्छ। त्यो सेक्टर पनि हुँदैन। अब कुन कम्पनी किन्ने भन्ने कुरा सेक्टरभित्र पनि सेलेक्सन छुट्टै हुन्छ कि। तपाईँको फाइनेन्स भनेर सबै फाइनेन्स सेक्टर भनेर हुन्छ र हेर्नु, फाइनेन्स सेक्टर कुनै त बढ्दै बढ्दैन नि होइन फाइनेन्स पनि। अनि हाइड्रो भनेर हुन्छ र हाइड्रो पनि कुनै बढ्दै बढ्दैन।
हजुर हो नि।
हाइड्रोभित्र पनि कम्पनी सिलेक्सन राम्रो हुनु पर्यो, फाइनेन्सभित्र पनि त्यो सिलेक्सन राम्रो हुनु पर्यो होइन। चल्न त कुनै कुनै त ब्याङ्कबाट पनि कमाए नि होइन, खेल्न जाने भने त्यहाँबाट सिलेक्सन सही हुनु पर्यो क्या सेक्टरभन्दा पनि।
हजुर हो, एकदम हो।
माइक्रो फाइनेन्सबाट पनि त हेर्नु त 500-600 अङ्कले वृद्धि भयो नि, त्यो जसले त्यसमा खेलेको छ उसले त मस्त कमाइरहेछ।
हजुर हो नि।
सिलेक्सन राम्रो हुनु पर्यो सेक्टरभन्दा पनि शङ्करजी, मलाई त त्यस्तो लाग्छ। शङ्करजीले अस्ति भर्खर एउटा माइक्रो फाइनेन्समा 500 रुपियाँ 3 दिनमा कमाउनु भयो, त्यो नाम चाहिँ भन्न पाइँदैन फेरि।
के हो शङ्करजी, आएन त हामीलाई त है आमामामा 500।
बुढा मायामालाई सोध्दैछु, सोध्दैन भन न।
500 हो
ल बधाई छ है, बधाई छ।
यस्तो नभन्नु, यस्तो नभन्नु बुढा।
यो खडेरीको बेला हेर 500 स्लिपमा कमाइदिने।
यसै हामीलाई पनि भनिदिनु होइन दाइ,
अनि
यो त भएन त हौ, यो त विदेशमा बसेर दुःख गरेर पनि पैसै कमाउने, त स्टकबाट पनि पैसै कमाउने, खै यो
कमाउने त एक्लै एक्लै हो फेरि।
होइन।
त
गोमा दिदीले चाहिँ प्रश्न गर्नु भएन, गोमा दिदीलाई चाहिँ गएको छ कि गयो भनेपछि गोमा दिदीले पनि भ्याउनु भएछ।
होइन, गोमा दिदीलाई त ठ्याक्कै शङ्करजीले त पहिलो कल गोमा दिदीलाई गरेर स्टक बताइदिनुहुन्छ, त्यस्तो भेट्यो भने।
भयो भयो हजुर, गोवातिर मेरो कल नआएको झन् एक हप्ता लाग्यो।
ल है ल, यस्तो यस्तो कुरा पो आइरहेछ त, के हो यो?
सरले कसरी राजनीति खेल्नु भयो यो?
ल है ल, के हो त संसार भाइ?
ल
पहिला मलाई हो, म गणेश भगवान हो, पहिला मलाई चढाउने अनि बाहिर।
एकजना बुमबुम भन्ने सरले चाहिँ के लेख्नु भएको रहेछ भन्दाखेरि नेप्सेमा डेड क्रसओभर देखियो भन्ने कुरा गर्नुभयो। ल
त्यो भनेको के हो मलाई भन्नु न, भन्न खोजेको के हो?
मैले हेर्नु चाहिँ पाएको छैन। अब सिलिङ आउँछ भन्नु खोज्यो होला उहाँले।
आउन सक्यो
रिमल सर, त्यो भनेको के हो? डेट क्रस ओभर भनेको के होला भनिदिनु पर्यो।
त्यस्तो त्यो भयो भने के हुन्छ भन्न खोजेको?
आउनुहोस् ल बुमबुमजी, बुमबुमजी तपाईँ माथि आउनुहोस्।
ल तपाईँले भनिदिनु न रोहन सर, ल माथि आएर बोल्नु न, बुमबुमजीलाई तान्नु त। आज माथि तान्ने कल्पनजीको मात्रै जिम्मा है, अरूले मिल्दैन।
यस्तो रहेछ ल, 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेजमा चाहिँ क्रसओभर आयो भने चाहिँ डेड क्रसओभर भन्ने रहेछ, बेस प्याटर्न हो यो।
तानिदिएको छु सर, तानिदिएको छु, आउनु भयो।
यसले चाहिँ डाउनवर्ड मोमेन्टम चाहिँ स्ट्रङ छ भन्ने कुरा देखाउँछ अरे।
देखाउँछ अरे कि देखाउँछ भन्नु न, अब के हो तपाईँ?
रे है रे, अब म चाहिँ त्यस्तो हेर्दिनँ। अब यो हाम्रो
होइन रे त भन्नुभयो, त्यो के हो तपाईँलाई थाहा छ भने भन्नु न अलिकति।
मलाई चाहिँ थाहा छैन, मैले भर्खरै यहाँ गुगल गरेर भन्नु तपाईँलाई।
क्लब हाउस सेयर नै गर्न मिलिरहेको छैन, किन होला?
यो माया शर्मा भन्ने त बेग्लै मान्छे रहेछ त नि।
धेरैचोटि भयो तपाईँको, त्यो भएर
ठुलो ठुलो मान्छे माथि आएर बोल्नुहुन्न अरे बोमजीले कमेन्ट गर्नुभयो। अब रोहन सरले भनेकै हो भने त्यसैलाई आधार मानेर अब बुझ्दा भयो।
भनेको मार्केट डाउन ट्रेन्डमा भने हो उहाँको भने
उहाँले भन्नु खोजे अनुसार चाहिँ मार्केट फिनिस भन्नु खोजेको हो उहाँले सर्कटमा के के हो बुमबुमजी।
मार्केट फिनिस त तपाईँको शब्द हो नि रोहन सर, कस्तो मार्केट अब फिनिसै हो भन्नुभएको थियो
फिनिस तै होइन होला है रोहन भाइ।
होइन? 8 महिना अगाडिको कुरा है, रोहनजीले भने मार्केट फिनिसै हो भनेर भने मेरो डिस्कस गरेको थियो है तपाईँसित
8 महिना अगाडि होइन, मैले नोभेम्बरको गते पनि 20 तारिकमा नि भनेको थिएँ मैले मार्केट फिनिस नै हो भनेर। मेरो टिकटक हेर्नु पनि सक्नुहुन्छ तपाईँहरूले।
होइन?
रोहन भाइले भनेको त्यो एनआइसी एसियामा चाहिँ पुग्छ कि क्या हो?
मेरो
त्यो पुग्छ, पुग्छ, 100% पुग्छ त्यो।
अनि एचडिएलमा नि, एचडिएलमा मैले रेकर्ड गरेर राखेको छु,
अस्ति उहाँ माथि गइरहेछ, 500 माथि गएको बेला पनि गएर त्यही बोलिराख्नु भएको थियो।
मैले रेकर्ड गरेर राखेको छु एचडिएलमा भनेको 800 भनेको।
त्यो पनि पुग्छ, ल त्यो पनि पुग्छ। मैले जुन पनि भनेको छु त्यो सबै पुग्छ।
म त त्यही हेरेर बसेको हिजो।
अनि 2 वर्षमा पुगेर पनि पुग्यो भनेर हुन्छ?
कति 400 मुनि गर्दा राजु भाइले नि स्टप लस गरिसकेपछि मलाई पनि के हो जस्तो लाग्न थाल्यो।
मार्केट घट्छ भने हुन्छ आज, अनि 6 महिनापछि
एनआइसी हो।
एनआइसी
मार्केट घट्यो भने मैले 6 महिना अगाडि भनेको थिएँ भनेर कहाँ हुन्छ? त्यो त अहिलेको प्रेजेन्ट सिनारियोको प्रेडिक्सन गर्नु पर्यो नि।
किरण सर, म हजुरलाई एक दुईटा क्वेसन सोधौँ मिल्छ भने?
अनि बेसरी मिल्छ म्याडम, भन्नु न।
हजुर गुडविल फाइनेन्समा हुनुहुन्छ?
हजुर।
हजुर गुडविल फाइनेन्समा हुनुहुन्छ?
थिएँ, अहिले छैन।
ओ, एनएफएसमा हुनुहुन्छ?
छु।
हजुर, त्यो त म नि हो। गुडविल फाइनेन्समा कतिमा स्टप लस गरेछ? अब Club House is just our family for a long होइन? गुडविल फाइनेन्समा हजुरले कतिमा स्टप लस गरेछ?
मैले 5 चोटि प्रफिट गरेँ, लास्टमा स्टप लस गरेँ।
कतिमा स्टप लस गर्नुभयो?
50 रुपियाँ मात्रै।
50 रुपियाँ भने मार्केट तपाईँको गुडविल फाइनेन्स कति पोइन्टमा आउँदा?
लगभग 900 माथि, 1000 र 900 को बिचमा, एक्ज्याक्ट थाहा भएन।
995मा आउँदा गरे म्याम, 995, 995, 995मा हो, 995देखि 985 भित्र इफेक्टिभ।
एक्ज्याक्ट
त्यस्तै हो, त्यस्तैमा हो।
मैले पनि 940मा स्टप लस गरेँ
तर म टोटलमा प्रफिट नै भएँ। म धेरैचोटि प्रफिट गरेँ, लास्टको चोटि चाहिँ म स्टप लस गरेँ।
हो। चारचोटि प्रफिट गरेँ। दिपेन्द्र सरले भने अनुसारले कसैले चारचोटि प्रफिट गरेर एकचोटि स्टप लस गर्छ भने मान्छेले स्टप लसको मात्र सुन्छ, प्रफिटको चाहिँ सुन्दैन। यो हजुरहरूमा चाहिँ लागु हुँदैन।
म त दिपेन दाईले गर्दा त मैले मजाले, म यो सेयर मार्केटमा लागेपछि धेरै वर्षको अनुभव भयो फाइनेन्सबाट।
तल क्वेसनको
मलाई दिपेन दाईले ल अहिलेसम्म पनि मैले भन्छु, दिपेन दाईले मलाई यो स्टक किन्नु भनेर अहिलेसम्म एउटा कुनै भन्नुभएको छैन। तर मैले दिपेन दाईको इसारा बुझेर अनि 3 बजेपछि कुनमा छिर्नुभयो उहाँका ब्रोकर एनालाइसिस गरेर मैले बाई सेल गर्छु। म पछ्याउने मात्रै हो, कहिले पनि मैले दिपेन दाईले भनेर किनेको पनि छैन, न बेचेको छु न किनेको छु। तर मैले दिपेन दाईको इसारा बुझेर मैले काम गर्दा मैले प्रशस्त कमाएको छु फाइनेन्सबाट।
हजुर हजुर हो, त्यो त हजुर एकदम राम्रो।
त्यो मेरो खुबी हो कि दिपेन दाईको कारणले मैले बहुत कमाएको छु होइन। तर दिपेन दाईले मलाई अहिलेसम्म पनि यो फाइनेन्स किन्नु, यसमा म छु, मैले यहाँ पुर्याउँछु, यस्तो कुरा हाम्रो कहिले पनि हुँदैन। मनमा बसे कसैको पनि कुरा हुँदैन है, मेरो मात्रै होइन कसैको पनि कुरा हुँदैन।
एउटा
मलाई जहाँसम्म लाग्छ।
हजुर दिनमा फाइनेन्समा लसमा हुनुहुन्छ कि हुनुहुँदैन?
कुनमा?
हजुर आजको दिनमा कुनै पनि फाइनेन्समा लसमा हुनुहुन्छ कि हुनुहुँदैन?
टोटलमा छैन,
ओके, त्यही मात्र बुझ्न खोजेँ हो मैले।
टोटलमा छैन। लसमा त छु म, एनएफएस पनि लसमा बेचेको छु घरिघरि होइन। अहिले मसँग एनएफएस अहिले पनि छ, तर प्रफिटमा पनि धेरैचोटि बेचेँ, तर लसमा पनि बेचेँ। तर टोटल फाइनेन्समा चाहिँ म मजाले प्रफिटमा छु, लसमा छैन।
ठिकै छ। दिपेन्द्र सर क्लब हाउसमा आउनु हुँदैन अचेल?
आउनुहुन्छ, किन नआउने, आइहाल्नुहुन्छ नि।
ए होइन, म सर्टेन टाइमदेखि सोसियल मिडिया।
होइन, यो महाराजाको दरबार चाहिँ हामीले 8-10 दिन भयो खोलेका थिएनौँ, अब आज खोल्यौँ, अब लगभग खोल्छौँ हामी।
हजुर
दाइ पनि आइहाल्नुहुन्छ।
ठिकै छ, मैले जस्ट त्यही मात्र सोधेँ हो हजुर कति लसमा।
आउनुहुन्छ, आउनुहुन्छ, किन नआउने, नआउने कुरै हुन्न नि।
अब
के भएको छ र दाइ?
जुन फाइनेन्स आर्मी फाइनेन्स आर्मी भनिरहनु भएको छ।
यस्तो हो कि हरेक कुराको एउटा के हुन्छ, समय हुन्छ कि।
हो हो,
एकछिन टिकटकमा दाइ रमाउनु भएको छ होइन, त्यहाँ पनि झ्याउ लाग्छ नि, अनि फेरि पुराना साथीहरू त त्यहीँ हुनुहुन्छ भने फेरि यहाँ आइहाल्नुहुन्छ कि।
जबसम्म उहाँले फाइनेन्स समाउनु हुँदैन तबसम्म उहाँ चाहिँ राम्ररी आउनुहुन्छ जस्तो लाग्दैन। तर उहाँको जिओसिएल र एनएफएस हेर्दाखेरि चाहिँ उहाँ एकदम धेरै एक्टिभ नै हुनुहुन्छ जस्तो चाहिँ मलाई लागेको छ है फाइनेन्स।
म त त्यो बुझ्दिनँ दाइको, मैले बुझ्दिनँ, हेर्नु मैले अनुमान गर्ने मात्रै हो, ठ्याक्कै मलाई थाहा हुन्न। म अनुमान गरेर म आफू बाई सेल डिसिसन गर्छु, तर मैले दाइ यसमा हुनुहुन्छ भनेर बाई सेल बाई भन्न पनि सक्दिनँ, म सेल भन्न पनि सक्दिनँ कि। म मेरो लागि सक्छु, अरूको लागि कहिले सक्दिनँ।
हो, जब तपाईँको प्रफिट बुकिङको कुरा आउँछ नि तब सबले आफ्नै हेर्ने हो कि तपाईँको आफ्नो स्ट्राटेजी लगाउने हो, मोडरेटरको होइन कि। किनभने पैसा त आफ्नो लगानी भइरहेछ, लस भए पनि लस।
हो नि, आफ्नो पैसा लगाउने आफै डिसिजन गर्ने हो, ठिक लाग्छ किन्ने हो, ठिक लाग्दैन बेचेर निस्किने हो। क्लियर कुरा मेरो त।
हजुर हो, एकदम हो।
न मैले माया म्याडमले के दिपेन्द्र यसमा हुनुहुन्छ फाइदा हुन्छ भनेर मैले किन्छु, न गोमा दिदीले किन भनेर किन्छु, न मैले कसैलाई यो किन्नुहोस् भन्छु कि।
हो
मेरो त एकदम सिम्पल लजिक।
हजुर हो।
मैले त माया म्यामलाई सोधेको, मलाई भन्नु भएन खै।
के भन्नु हजुरले के सोच्या भन्छ त म भनिदिइहाल्छु नि।
हो त, पब्लिकमै सोध्नु न, भनिदिन्छु भन्नु अघि चाहिँ पब्लिकमा सोध्नु न।
कुन स्टक बाई गर्ने?
माया म्याडमले के के सोध्नुभयो
पब्लिकली सोध्नुहोस् त।
प्राइभेट मेसेज गर्नु अरे क्या माया म्यामलाई।
मैले सबै भनिदिएँ।
हजुर भन्छ त।
मतलब प्राइभेट पठाएको मेसेज रिप्लाई आउन्न, पब्लिकली सोधेर रिप्लाई आएन, के गर्ने यस्तो?
म एउटा कुरा भनौँ, म यो प्राइभेट मेसेज नै राम्ररी हेर्न आउँदैन हजुर।
सही भन्नुभयो। त्यो प्राइभेट म्यासेज कहाँबाट हेर्ने मलाई पनि अहिलेसम्म थाहा छैन।
भगवान्, अनि तपाईँ ओपनमा नभन्ने रे, प्राइभेट मेसेज रिप्लाई नगरेर हेर्न आउँदैन रे, कहाँबाट चाहिँ जवाफ पाउने त नि?
त्यो कल गर्नु भन्न खोजेको हो क्या शङ्कर सर, सिधै त्यस्तो नबुझे।
कल चाहिँ के भएर गर्नु भने एक किरण एक Kalpan sir friend request accept गरेन, कल चाहिँ कहाँबाट गर्ने?
त्यो उहाँले भन्न खोजेको सार बुझ्नु पर्यो नि त, अब कसरी हुन्छ कि कन्ट्याक्ट माग्ने भन्न खोज्नु भएको होला, अनि हजुर त्यो कुरै बुझ्नुहुन्न, अनि खालि जतिखेर मेसेज मेसेज भनेर।
कन्ट्याक्ट माग्न नि अब ओपन यसो न, कन्ट्याक्ट माने ओपनमा दिन सक्ने कुरो भएन, सबैले कल गर्छ डिस्टर्ब गरेर।
तर तल म्यासेज आयो माछो किन्नुहोस् माछो भनेर, जाडोमा माछो किन्नुहोस्,
मैले बाई कुन स्टकमा छ मैले त्यही भन्ने त हो नि। हजुरको के क्वेसन छ भने मलाई,
कुन माछो हो फेरि?
मैले त आफ्नो धारणा पेस गर्ने त हो नि। मैले कसैलाई बाई गर भनेर बाई गर्ने होइन, सेल गर भनेर सेल गर्ने होइन। प्रफिट हुन्छ भने पनि कसैले भएको प्रफिट मेरो भागमा ल्याएर दिने होइन, कसैले लस हुन्छ भने पनि मैले उसको लस बियर गर्ने होइन। होइन त किरण सर?
कर्णालीको माछो हो नि, हो माया म्याडम एकदम हो।
हो, के सोध्नु छ मलाई भन्छ, मेरो जे छ म भनिदिन्छु।
त्यो भनिदिन्छु। माया म्याडमले मलाई सोध्नुभयो, मैले फटाफट भनिदिएँ।
हो, हामीलाई के को छ, मैले मेरो भागमा आएको प्रफिट हजुरलाई दिने होइन, हजुरको भागमा भएको लस मैले बियर गर्ने होइन।
सही कुरा, सही कुरा।
हो, केही छ भने भन्छु, मेरो जे छ म त्यही भनिदिन्छु।
मैले हजुरलाई सोधेको या तल बस्ने साथीहरू जति पनि छन् तिनीलाई सोधेको, अब हजुरले टेक्निकल पनि हेर्नु रहेछ। मैले यसो कुरा बुझ्दाखेरि हजुरले टेक्निकल पनि राम्रोसँग हेर्नु है, नर्मल कुरो मैले बुझेको अनुसार, प्लस तपाईँले ब्रोकर होल्डिङ हेर्नु हुँदो रहेछ भनेको अहिलेको 1-2 हप्ताको बिचमा कुनै ब्रोकरले अलि हेभी किताब बाई गरेर होल्ड गरेको कुनै स्टक हजुरले देख्नु भएको छ?
हजुर म भन्थ्यो मलाई ब्लक नगर्नु है फेरि यहाँबाट।
अनि त्यही यस्तो भए चाहिँ फेरि अब बरु यसरी
ब्लक त गर्ने होइन, अब ब्लक त गर्ने होइन, तलसम्म झार्न सकिन्छ।
त्यसो भए बरु यहाँ त्यसो भए यस रेमाल छ होइन, यसो छैन, यस रेमाल छ, त्यसो म्यासेज टक्कै मेरो खिचेर टक्कै म्यासेज खिच्छ।
किरण सरलाई सोध्नु, त्यसो भए मलाई तपाईँको नाम भन्नु, म अभियसली मेसेज हेरेर रिप्लाई गर्छु। मलाई यो क्लब हाउस आउँदैन कि म रिप्लाई
हजुर यसरी सुन, हजुरभन्दा राइट साइडमा छु, यसो हजुरभन्दा राइट साइडमा छु, त हजुरको राइट साइडमा छु म।
यो त अनि किरण सरले सरासर शङ्कर सरकै भलाइको लागि भन्ने जस्तो भइगयो नि।
कल्पना हो, कल्पना हो।
होइन होइन, यो भगवान्को चिन्ह ऊ भएको छ नि, यो समथिङ के हो, लक्ष्मीको के को हो फोटो, उहाँ
मेरो
होइन, एस लेखेको समथिङ हो।
हो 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 उहाँ नै हो।
यस लेखेको मै हो, यस लेखेको मै हजुर।
र किरण सरले हाम्रो शङ्कर सरको भलाइ गरिदिनु भयो।
मेसेज कहाँ गोमा दिदी जस्तो एकदम विक हो है, गोमा दिदी जस्तो हो, म पनि त्यस्तै हो। गोमा दिदीलाई त मभन्दा धेरै आउँछ होला, मलाई त्यति पनि आउँदैन।
कहिले काहीँ असजिलो गर्न खोज्दा खोज्दै कसैको भलाइ हुन्छ त के लाग्यो?
है
हाम्रो पनि भलाइ हुन्थ्यो, तर सरले के शङ्कर सरको मात्रै भलाइ सोच्नु भयो र त समस्या हो यहाँ।
मेरो होइन,
म त पाको मान्छे, सबैको भलाइ सोध्ने हो नि त।
मैले हेरेको र माया म्यामले हेरेको ठ्याक्कै मिल्छ चाहिँ म ट्याक्कै कम्पेयर गरेर पठाएको थिएँ मैले, त्यही भएर
मलाई कति धेरै मेसेज आइरहेछ हजुरलाई थाहा छ, मलाई यो मेसेज पनि हेर्न आउँदैन क्लब हाउसमा।
अब आजबाट भाइरल माया म्याम।
म भाइरल,
पुरै भाइरल बनाइदिन्छु मैले।
मलाई भाइरल नबनाउनु यार,
गाह्रो छ, गाह्रो। यो भाइरल हुने हुन्न, यो गाली गाली खाने मेसो हो यो भाइरल हुने भने।
भाइरल हो एकदम हो किरण सर।
तनाव, बेकारको तनाव हुन्छ।
हेर मलाई तल मलाई हेरेर शङ्कर सरलाई नभन्नु रे, आमामा कति आमा मेसेज पनि हेर न, ल ल ल ल
दिपेन्द्र सर यहाँ होइसिन्छ भने उहाँले भन्नुहुन्छ होला सबै क्वेसन, मेरो क्वेसनको एन्सर।
म्यासेज गर्नु न दिपेन सरलाई,
दिपेन्द्र सरलाई मेसेज
माया म्यामलाई त रिप्लाई आइहाल्छ नि।
मैले दिदी मेसेज गर्छु न, मैले
मेरो रिप्लाई आएन, अझ म वेटिङ छ माया म्याम, हजुरको मेसेज वेटिङ छ म है।
ओहो यार, म त हजुरलाई यहाँ नम्बरै भनिदिउँ कि क्या हो, मैले त यहाँ हजुरको मेसेजै हेर्न भ्याइनँ यार।
यसो न तपाईँले दुःख गर्नु, यस भन्ने
ल नम्बरै आयो है शङ्कर सर, तपाईँलाई नम्बरै आयो, ल बधाई छ।
यस भन्नु, यस भन्नेमा क्लिक गर्नुहोस् होइन, तपाईँको त्यहाँ मेसेज आउँछ।
लु शङ्करजीले खोजेकै पाउनु भयो त नि, अब के म्यासेज म्यासेज भनिरहनु
म
नम्बरै पाएपछि किन मेसेज चाहिरहेको?
त्यही भने झन् कस्तो अघिदेखि मैले भने होइन, कलै गर्नुपर्ने भयो भनेर।
होइन
हेर बुढा हाँसेको।
बुढा, म त्यस्तो गर्ने त तपाईँले म कति तपाईँले मैले तपाईँले एउटा मेसेज मैले
भाउजूले सुनिरहनु भयो होला है।
अब हाँसेकोलाई त हाँसेको भन्नु पर्यो नि, शङ्कर सर रोयो भन्न त भएन नि।
भएन भएन त चाहिँ भएन।
शङ्कर सर हाँस्यो भन्नु।
म अब के गर्नु, म ड्युटीको मान्छे हो, हेर्नुहोस् यस्तै हो, विदेशमा बसेको मान्छेले हल्का पैसा कमाऊ भनेर नि।
हजुर, म कुन स्टकमा सोध्नु भएको हो?
हजुर हजुर,
म केमा हुनुहुन्छ भनेर सोध्नु भएको हो कि ब्रोकर होल्डिङ समथिङ भनेर सोध्नु भएको हो?
होइन हजुर केमा हुनुहुन्छ र कुन चाहिँ यसो धेरै बाई छ त्यही सोध्दैछु।
म फाइनेन्समा अहिले रिसेन्टली फाइनेन्समा छैन।
अब तपाईँ ओपन नबोल्नु न, तपाईँ नभने एकै मेसेज रिप्लाई गर्छु कि।
छैन भने मतलब सबै छैन होइन, अलिअलि छ पनि। कति पर्चेस गरेको छु किरण सर
फाइनेन्समा हजुर, म फाइनेन्समा तपाईँलाई अहिले क्लियर गरिदिन्छु, फाइनेन्समा एउटा पनि छैन। म फेरि तपाईँ म फ्याक्ट भनिदिन्छु कुरा, म एउटा पनि फाइनेन्समा छैन,
मैले है।
म पनि छैन फाइनेन्समा, तपाईँलाई फ्याक्ट कुरा हो मेरो चाहिँ।
अब तल झार्न पर्ने भयो है,
त्यसलाई एड पनि गरेको छैन होला क्लब हाउसमा।
अब तल झार्न पर्ने भयो, थोरै भइने भयो
होइन किरण सर, मैले कुनै पनि यस्तो स्टेटमेन्ट दिएको छैन कि म छैन। मैले जस्ट यति भनेको छु कि तपाईँको लोवरमा आएको स्क्रिप्टहरू मैले स्टप लस गरेर थोरै अमाउन्ट 100-150 पोइन्ट तल झर्दाखेरि मैले किनेको छु है।
हो। त्यो त ठिक छ। अब डिस्काउन्टमा करेक्सनमा तल तल किन्न मिल्छ,
हो, मैले त्यो हो, मैले तपाईँको इन्ट्राडे
सकेसम्म त किन्ने तलै हो, किन्ने तलै हो, बेच्ने माथि हो।
हो, एउटा इन्ट्राडे ट्रेडिङ भन्ने पनि छ नि त अप्सन होइन। हामीले कुनै सेल गर्न सक्छौँ या 950मा सेल गर्न सक्छौँ र 800मा किन्न सक्छौँ भने मैले त्यो 800को स्क्रिप्ट भोलि गएर 100 या 150 पोइन्ट मार्केट बुल भएर कभर गर्दाखेरि मेरो लस कभर हुन्छ भने मैले त्यो स्क्रिप्ट 800मा किनेर आफ्नो लस पनि त कभर गर्न सक्छु नि।
त्यसरी एकदम हो, बेसरी
मैले त्यो भन्न खोजेँ हो है।
900मा बेचिहाल्ने, तल गएर 800मा किनिहाल्ने गर्ने नै त्यही।
हो, झ्याप्प त्यही सकिने, अरू कुनै पनि होइन।
कल्पना भाइ, वीरेन्द्र दाईलाई माथि तानौँ।
सर फेरि कता उता
यतै हुनुहुन्छ, आइसक्नु माथि आइसक्नु।
आइसक्नु।
बिजी हुनुहुन्छ कि भनेर मैले खास नतानेको मात्रै हो सरलाई। वीरेन्द्र सर नमस्ते, के छ सर हजुर?
हजुर सर नमस्कार है, गोमा म्याम लगायत किरण सर, कल्पना सर सबैलाई नमस्कार है।
गोमा बोलाइछु न भाइ, सन्डेको मार्केट यस्तो रहेछ
सबैलाई मेरो नमस्कार अनि वीरेन्द्र सरलाई पनि नमस्कार है। म अलिकति बिजी छु, म्युटमा ल।
सरको नलेज एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ है।
मायाजी एकछिन हाम्रो वीरेन्द्र सर यस्तो केही कुरा राख्नुहुन्छ, एकछिन सुनिदिउँ न ल सबैजनाले।
हजुर।
सर मेरो त अब यो स्टकको बारेमा खासै छैन सर, अब यही राजनीति हो सर मेरो टपिक त, आफूले कुरा गर्ने सरहरूलाई अब त्यसमा इन्ट्रेस्ट छ भने मात्रै हो।
एकदमै यो स्टकको कुरालाई प्रभाव पार्ने भनेको पोलिटिक्स नै हो वीरेन्द्र सर। अब अहिले आएर पोलिटिक्समा सरकार गिर्ने कुराहरू पनि धेरै मार्केटहरूमा आएका थिए, अनि मन्त्रीमण्डल हेरफेरको कुरा पनि धेरै आएको थियो, अनि केपी ओलीलाई भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा पनि महेश बस्नेतको स्ट्याटसमा आएको थियो, तर आधिकारिक पुष्टि कहीँ कतै भएको छैन। अनि आरजु देउवा अहिले भारत भ्रमणमा हुनुहुन्छ, सायद प्रधानमन्त्रीको भारत भ्रमणको लागि तयारी गर्दै हुनुहुन्छ होला, मिति तय गर्नको लागि भन्ने पनि एउटा अनुमान गरिएको छ। यी सबै कुराले गर्दा सरकारको अवस्था, प्रधानमन्त्रीको भारत भ्रमणको अवस्था र दुई ठुला दलको सरकारप्रतिको धारणा र सँगसँगै रवि लामिछानेलाई पनि जोडेर होइन के हुन सक्छ, आइतबार अनि कारागार चलान हुन सक्छ या धरोटीमा रिहा हुन सक्छन्, यी सबै कुरालाई समेटेर पोलिटिकल भ्युज चाहिँ हाम्रो वीरेन्द्र सरबाट केही जाओस् न।
हजुर धन्यवाद छ किरण सर। अब त्यस्तै सरले सोध्नु भएको सबै प्रश्नको उत्तर त मसँग पक्कै पनि छैन सर। अब यी सबैको घटनाक्रमलाई हेर्दा एउटा वाइज गेस मात्रै गर्ने हो। अब रवि लामिछानेको केसमा चाहिँ अब हामी सबै उहाँको सपोर्टर अथवा विरोधी एक कितामा होला, तर जुन हिसाबले उहाँलाई सरकारले जहाँसम्म लाग्छ यो गगन थापा लगायत काङ्ग्रेसको निर्देशनमा गृहमन्त्री र प्रधानमन्त्रीको मिलोमतोमा भन्छु है सर म त, जुन हिसाबले उहाँलाई व्यवहार भइरहेछ जुन चाहिँ गलत छ र एउटा गलत नजिर बसाएको सर यसले। किन गलत नजिर बसायो भन्नु होला भने अब अहिले रवि लामिछाने पर्नु भएको जस्तो देखिन्छ र त्यसले होल सहकारी 87 अरब त त्यसले कभर गर्दैन नि त, उहाँ त त्यसको सानो हिस्सा मात्रै हो। र भोलि सबै मान्छे पर्मानेन्टली सरकारमा रहँदैनन्, रवि लामिछाने वा उहाँको पार्टी ब्याक सरकारमा आउँछ अथवा 84को चुनावमा अलि धेरै सिट जित्ला भनेपछि उहाँले कस्तो किसिमको प्रतिशोध लिन सक्नु होला त अरू बाँकीलाई भन्ने एउटा गलत नजिर बस्यो क्या सर यहाँबाट। अनि अब चाहना त काङ्ग्रेस र एमालेको उहाँलाई उहाँको राजनीति सकाउने र 84मा उठ्नै नदिने भन्ने छ, त्यो त अब हामी सबैले जगजाहिरै भएको कुरा हो त्यो। अब भोलि त्यो भयो भने अब अर्को किसिमको शक्तिहरू आउलान् राजनीतिमा, बालेन लगायतका, त्यसपछि त्यसले अर्को भिन्दै टर्न लिन सक्ला सर। तर यसो सरसर्ती हेर्दा उहाँको फोटो सार्वजनिक भएको होइन, सम्पूर्ण जसरी उहाँलाई घुमाइयो यी सबै कुरा हेर्दा म आफू खुद नेपाली काङ्ग्रेस पक्षधर हुँदै गर्दा पनि यहाँ केही सही छैन भन्ने कुरा भन्नलाई गाह्रो छैन क्या सर। त्यो भएर अब भारतको कुरा गर्नुभयो सरले, अब भारतको यो सरकारलाई अथवा केपी ओलीको नेतृत्वलाई भारतले मन पराउँदैन भन्ने कुरा त त्यति गाह्रो नै छैन, किनकि भारतले भ्रमणमा पनि बोलाएको छैन अहिलेसम्म आधिकारिक रूपमा। त्यहाँमाथि केपी ओली चाइना गएर आइसक्नुभयो, बिआरआईमा साइन पनि गरेर आइसक्नुभयो, जसको कारणले गर्दा भारत एकदमै नेपालसित रिसाएको भान हुन्छ। अब कति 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 मान्छेले आएर त सानसाना कर्मचारीहरूले पनि अब नेपालको सरकार 20 दिनभित्रै ढल्छ भन्ने अभिव्यक्ति पनि दिइराखेका छन्, जसले गर्दा तपाईँ हामीले पनि हाम्रो स्टक मार्केटमा ठुलै करेक्सन अब सायद त्यसको कारणले गर्दा पनि हो कि भन्ने जस्तो देखिन्छ। अब त्यस्ता त्यस्ता भइरहेपछि भारतले केही न केही चाहेको छ नेपालको सरकार परिवर्तन होस् भन्ने एङ्गलबाट भन्ने मेरो पनि धारणा छ सर। अब तर यसको सोल्युसन चाहिँ के हुनसक्छ त भन्दा अब सरकारै परिवर्तन हुन सक्ने चान्स चाहिँ छैन सर फेरि, किनभने काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ। अब काङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देउवा हुनुहुन्छ। अब अरूभन्दा है, मैले अरूभन्दा भने यो उहाँको राजनीतिक अडान चाहिँ भरपर्दो हुने भए भएर र उहाँको समर्थन केपी ओलीलाई अलिक कति पनि कम नभए भएर र उहाँको श्रीमती नै खुद विदेश मन्त्री पनि हुनुभयो भएर जहाँसम्म लाग्छ काङ्ग्रेसका अरू नेताहरूको चाहनाले मात्रै केही हुँदैन, शेरबहादुर नै रेडी हुनु पर्यो सरकार चेन्जको लागि। अब केपी ओली त आफै प्रधानमन्त्री भइहाल्नु भएको छ र एमाले र माओवादीको बिचमा पनि त्यति राम्रो सम्बन्ध नभएर तिक्ततापूर्ण नै सम्बन्ध भएर सरकारै चेन्ज हुन सक्ने चान्स चाहिँ छैन सर। मैले चाहिँ त्यो चाहिँ देख्दिनँ अहिले। अब कति बेला चाहिँ चेन्ज हुन सक्छ भन्नु होला भने जति बेला केपी ओलीले ह्यान्डओभर गर्नुपर्ने हुन्छ नि प्राइम मिनिस्टर शेरबहादुरलाई, त्यति बेला चाहिँ केपी ओलीले गर्छन् या गर्दैनन् भन्ने कुरा चाहिँ मलाई डे वानमा पनि डाउट थियो, अहिले पनि छ सर। किनकि उनले विगतमा पनि गरेका छैनन् कसैलाई ह्यान्डओभर। पार्टी एक गराएर अब 2.5 वर्ष 2.5 वर्षको स्प्लिटमा प्रचण्ड र उनी प्रधानमन्त्री हुने भनेर उनले नदिएको र पार्टी नै टुक्रेको र अहिले अर्कै राजनीतिक सिनारियो आएको त हामी सबैलाई थाहा नै छ। भनेपछि केपी ओलीले शेरबहादुरलाई दिन्छन् नै भन्ने कुरा चाहिँ त्यो स्योर चाहिँ छैन। जहाँसम्म लाग्छ मलाई चाहिँ दिँदैनन्, त्यति बेला चाहिँ सरकारको समीकरण चेन्ज हुन्छ। तर अहिले तत्काललाई चाहिँ हुने चान्स अलिक कम छ जस्तो लाग्छ सर। र अरू धेरै कुराको स्टेबिलिटीको हिसाबले पनि सरकार चेन्ज भइराख्नु पनि राम्रो होइन, अब हाम्रो देशको लागि पनि राम्रो होइन, आर्थिक हिसाबले पनि राम्रो होइन। तपाईँहरू अब स्टक मार्केटमा लाग्नु भएको साथीहरूको लागि पनि सरकार चेन्ज हुनु राम्रो कुरा होइन र त्यसको सम्भावना पनि छैन जस्तो लाग्छ किरण सर। अब अर्को सरले कुन भन्नुभएको थियो, अब रवि लामिछाने पनि भने मैले, अब यही हो सर। अब बिआरआई चाहिँ ठिक थियो कि थिएन भन्ने कुरा अब आफ्नो आफैमा एउटा अब बहसको कुरा हो। अब बिआरआई नेपालमा आइसकेपछि अरू देशहरूमा जे जस्तो भयो, चाइनाले लगानी गरेको ठाउँमा नेपालमा पनि त्यही कन्टिन्यू हुन्छ त भन्ने चाहिँ क्वेसन मार्क छ है सर। अब उनीहरूले अनुदान र ऋण दुइटै दिइसकेपछि, ऋण स्पेसली ऋण दिइसकेपछि त्यसलाई कसरी चुक्ता गर्छन् भन्ने कुरा अब श्रीलङ्काको इक्जाम्पल छ, बङ्गलादेश लगायत देशहरूको इक्जाम्पल भएकोले र अरू अफ्रिकन कन्ट्रीहरूको त धेरै इक्जाम्पल छ। त्यो भएर त्यो चाहिँ एकदम संशयको विषय हो। अब हुन त हाम्रो देशलाई हरेक किसिमको लगानी, हरेक किसिमको अनुदानहरूको आवश्यक छ, किनकि हामी आफ्नै खुट्टामा उभिन सक्ने स्थिति छैन। अनि स्पेसली भारत र चिनको सहयोग त हामीलाई एकदम जरुरी छ। अब त्यो हिसाबले हामी अलि डिफिकल्ट सिचुएसनमा नै हो। तर अब चाइनाको लगानी चाहिँ संसारभरि जहाँ जहाँ उसले लगानी गर्यो त्यो त्यो ठाउँमा त्यसको अन्तिम रिजल्ट चाहिँ नराम्रो आएको भएर अब के हुन्छ नेपालमा भन्ने कुरा चाहिँ अब एउटा क्वेसन मार्क नै छ। तर अब होपफुल्ली अब काङ्ग्रेस छ सरकारमा, अथवा सधैँ अब एउटा इलिट पार्टीको रूपमा काङ्ग्रेस छ, त्यसले सायद केही न केही लगाउला अङ्कुश। त्यो भएर एकदमै वाइड ओपन रूपमा चाइनाको लगानी नेपालमा आउँदैन होला भन्ने जस्तो नै लाग्छ है सर मलाई चाहिँ। र त्यो भइदिए नै देशको लागि अब यो ठिक र यो बेठिक भन्दा पनि ठिकै हुन्थ्यो होला सायद, किनभने अब हामी चाइनाको एकदमै ऋणमा डुबेर भोलि तिर्न नसक्ने स्थितिमा पुग्यौँ भने अब चाइना त अरू देशभन्दा अलिकति फरक तरिकाले अगाडि आउँछ। अनि भोलि अब पहिला श्रीलङ्कामा जसरी पैसा सकियो त्यसरी नै हाम्रो पनि पैसा सकियो भने त अब हामीलाई दया त कसैले गर्न आउँदैन नि त। त्यो अलिकति डर हो। अब एमसिसी लगायत टपिकलाई हामी धेरैले विरोध पनि गऱ्यौँ, कतिले सपोर्ट गऱ्यौँ, तर अब त्यो त विशुद्ध अनुदान थियो। अब त्यसले अमेरिकी आर्मीहरू नेपालमा आउँछ भनेर कति अब स्पेसली कम्युनिस्ट साथीहरूले भन्नुभयो। अब एटलिस्ट आजको मितिसम्म अमेरिकी आर्मीहरू नेपालमा आएको जस्तो मलाई चाहिँ लाग्दैन। त्यो भएर अब त्यस्तै किसिमको हेल्पहरू नेपालमा बढी जरुरी छ जस्तो लाग्छ। किरण सर, मैले यति नै भन्न चाहेँ त।
Thank you Biren sir, thank you.
Birendra sir, एउटा सोधिहाल्छु ल चाहिँ, त्यो बिआरआईमा जुन साइन भयो भनेको थियो नि, काङ्ग्रेसले चाहिँ तपाईँको अनुदानमा भयो भने लिने भन्ने कुरा थियो, पछि चाहिँ के भयो सर?
हजुर।
त्यसको बारेमा म त्यति अपडेट भइनँ, हजुरलाई के जानकारी छ भने गराइदिनुहुन्छ?
अब तिनीहरूले त्यो खै सर यो डकुमेन्ट यो बिआरआई हो भनेर सार्वजनिक गरेको पनि थियो सर होइन। तर अब काङ्ग्रेस सभापतिले चाहिँ अनुदानमै हो भन्दै गर्ने, अनि केपी ओलीले चाहिँ होइन यो सम्पूर्ण अनुदान पनि हो र ऋण पनि हो, हामीले आवश्यकता अनुसार लिने हो भन्दै गर्ने भनेपछि यो दुइटामा विरोधाभास छ सर। त्यो ठ्याक्कै यही भएको हो भनेर चाहिँ मैले पनि त्यस्तो कुनै डकुमेन्ट्री रिभ्यू नगरे भएर नदेखा भएर यही भएको हो भनेर चाहिँ भन्न मैले चाहिँ सक्दिनँ सर। तर अब यसमा पत्याउने कसलाई भन्दा पत्याउने त प्रधानमन्त्री जसले साइन गरेर आउनुभयो उहाँलाई नै हो। अब केपी ओलीले साइन गरेर आउनु भइसकेपछि उहाँले भनेको कुरा नै शेरबहादुरले भन्नुभयो भन्दा बढी आधिकारिक हो जस्तो लाग्छ है मलाई। त्यो भएर अनुदान प्लस ऋण सबै किसिमको अप्सन ओपन गरेर नै साइन गरिएको हो जस्तो चाहिँ मलाई लाग्छ सर।
सर, अनि हजुरले एउटा कुरा भन्नुभएको थियो नि, जहाँ चाहिँ चाइनाले जुन बिआरआई जस्तो अफ्रिकन देशहरूमा कता कता लगानी गरे, मतलब बिआरआई जस्तै गरेको बेलाको नतिजा चाहिँ अन्तिममा नराम्रै आएको छ भनेर भन्नुभयो नि सर।
हजुर।
त्यसको कुनै एउटा देशको इक्जाम्पल भएर यस्तोसम्म भएको छ भन्ने के हामीले जानकारी पाउन सक्छौँ?
अब एउटा प्राइम इक्जाम्पल चाहिँ सर हामी सबैलाई थाहा भएको एउटा इक्जाम्पल चाहिँ श्रीलङ्का हो। अब श्रीलङ्काको बन्दरगाहमा उसले लगानी गरेको र अन्तिममा फलस्वरूप अब श्रीलङ्काको जुन सञ्चित विदेशी मुद्रा डलर चाहिँ करिब करिब सकिएको र उनीहरू भोकमरीको सिचुएसनमा पुगेको भन्ने त अब हामीलाई थाहा छ 2 वर्ष जस्तो अगाडि सर एउटा। अनि अफ्रिकाको मिडल अफ्रिकाको मलाई ठ्याक्कै देशको नाम चाहिँ थाहा भएन सर, तर मिड अफ्रिकामा चाइनाको व्यापक लगानी छ सर। तीमध्ये केही कन्ट्रीहरू पनि ठ्याक्कै श्रीलङ्काको जस्तै पोजिसनमा पुगेको, उनीहरूको विदेशी मुद्रा सकिएको भन्ने न्युजहरू चाहिँ आएको थियो सर। त्यो एराउन्ड श्रीलङ्काको भन्दा अझ अगाडि, अलिकति अगाडि जस्तो होस् तिनीहरूको न्युज आएको भनेको। तर ती साना कन्ट्रीहरू थियो र अब हाम्रो त्यसलाई त्यति फरक नपर्ने भए भएर नेपालमा चाहिँ त्यति ती न्युजहरू खासै आएनन् बाहिर। तर ठ्याक्कै श्रीलङ्काकै जस्तै सिचुएसन अफ्रिकाका केही कन्ट्रीहरूमा छ सर। अनि स्पेसल्ली अब तेल निकाल्ने कन्ट्रीहरू जस्तै नाइजेरिया लगायत यस्ता कन्ट्रीहरूमा चाहिँ चाइनाको लगानी अमेरिकाको भन्दा माथि गएको र तिनीहरूको पनि त्यही डिरेक्सनमा गइरहेको भन्ने न्युज पनि आएको थियो सर फेरि। त्यो भएर अब ठ्याक्कै अब त्यो न्युज अहिले त म सर्च गरेर भन्न सक्दिनँ सर, तर धन्य धन्य श्रीलङ्काको जस्तै जस्तै थियो। अनि त्यही भएर चाइनाको लगानीमा चाहिँ धेरै कन्ट्रीहरूको संशय त्यहाँबाट भएको थियो। श्रीलङ्काको घटना आउनुभन्दा पनि अगाडि चाइना गयो भने चाइनाले यसरी चाहिँ टाट पल्टाउँछ र अनि इकोनोमी ध्वस्त पराउँछ भन्ने न्युज आइरहेको थियो त्यति बेला सर। अनि त्यसपछि श्रीलङ्काको घटना भइसकेपछि चाहिँ अब हामीलाई चाहिँ इक्जाम्पल त्यो भयो कि।
वीरेन्द्र सर, त्यस्तो हो भने अब जुन हाम्रो सरकारमा हुनुभएकोले त अब यो यस्तो जुन हाम्रो सार्कै कन्ट्री भयो नि त, अब त नजिक नै भयो श्रीलङ्का, जुन हजुरले भन्नुभएको उदाहरण त एकदम छर्लङ्ग हामीले त्यो 2 वर्ष अगाडि त याद हामीले देखेको पनि हो होइन।
हजुर, त्यही त हो।
त्यो हुँदाखेरि अब सरकारले त बिआरआई सम्झौता गरियो नै भन्न सकियो, अब सरकारले त त्यो विषयमा सोचेन, तर अपोजिसन पार्टीहरूले जब कि यत्रो चाहिँ लगानी
हुँदै केपी ओलीको सरकार यति स्ट्रङ छ कि सरकार ढल्छन् भनेर कसैले आफ्नो सेयर बेच्छन् भने चाहिँ त्यो उहाँहरूको लागि घाटा जस्तो लाग्छ। केपी ओलीको सरकार चाहिँ यति छिटो चाहिँ ढल्दैन जस्तो लाग्छ है मलाई चाहिँ। मैले आज मात्र होइन, योभन्दा 2 महिना अगाडि बोलेको नै सेम यही स्टेटमेन्ट हो यही क्लब हाउसमा।
माया म्याडम, अहिले तपाईँले मलाई क्वेसनहरू सोध्नुभएको थियो, अब म तपाईँलाई सोध्छु, तपाईँ कति पर्सेन्ट लोडेड हो?
कस्तो कति पर्सेन्ट लोडेड भने केमा लोडेड?
सेयर क्यासमा कति पर्सेन्ट क्यास, कति पर्सेन्ट लोडेड हुनुहुन्छ? मतलब
म त अलराउन्डर क्यास हो। कोही पनि स्टक मार्केटमा पर्चेस गर्छन् भने तपाईँको अहिलेको सिचुएसन, अहिलेको मार्केट सिनारियो हेर्दाखेरि पनि कोही पनि चाहिँ तपाईँको लोनमा या ब्रोकरको लिमिटमा चाहिँ लोडेड नहुनु, क्यासमै लोडेड हुनु, किनभने हाम्रोमा
होइन, मैले भनेको त्यस्तो होइन। मैले भनेको चाहिँ तपाईँ चाहिँ आफ्नो पैसाले भन्नुभयो होइन, लोनमा होइन भन्नुभयो, क्यासमा भन्नुभयो, त्यो भन्नुभयो।
हजुर म लोनमा होइन, लोनमा हो तर
मैले सोधेको चाहिँ तपाईँ सेयर बेचेर क्यास होल्ड गरेर बस्नु भएको छ कि घट्छ र किनौला भनेर, अथवा पुरै आफ्नो पैसा लगानी गरेर सेयर किनेर बस्नु भएको छ भन्न खोजेको।
होइन, मैले जहिले पनि आफ्नो पैसा चाहिँ 3 ठाउँमा डिभाइड गर्छु। तपाईँको आधी पैसा चाहिँ मार्केट जब घट्छ तब किन्छु भनेर राख्छु, आधी पैसा चाहिँ किनिसकेका हुन्छु र आधी पैसा चाहिँ तपाईँको एकुमुलेसन फेजमा गर्दै जान्छु र त्यसको 25% क्यास चाहिँ जब मार्केट घट्छ तब चाहिँ पर्चेस गर्छु भनेर राख्छु। कि तपाईँको मलाई कस्तो लाग्छ भने चाहिँ स्टक मार्केटमा चाहिँ पेसेन्स भनेको चाहिँ यति इम्पोर्टेन्ट कुरा हो नि मान्छेको लाइफमा। पेसेन्स भनेकै सबभन्दा ठुलो कुरा हो के। पेसेन्स भएन भने त्यसले पैसा कमाउँदै कमाउँदैन कि डुबाउँछ।
बुझेँ मैले। अब तपाईँ कुन पोजिसनमा हुनुहुन्छ सोधेको कि मैले ठ्याक्क चाहिँ,
तिलहरी बालाई जित्नु हुने भयो है माया म्यामले, अब तिलहरी बालाई जित्नु हुने भयो।
मैले ठ्याक्क सोधेको तपाईँको अहिलेको पोजिसन सोधेको कि तपाईँले किसिमले लगानी गर्नुहुन्छ, ओके राइट होइन, तर तपाईँ अहिले कुन किसिममा हुनुहुन्छ?
मेरो अहिले
फुल लोड गर्नुभएको छ पैसा अथवा
मेरो फुल लोड छैन, मेरो 50% मात्र छ।
ए 50% क्यासमा हुनुहुन्छ?
50% म क्यासमै छु।
हो, यसको मतलब तपाईँ अझै सेयर अझै मार्केट घट्छ अनि तपाईँ 50%,
जब तपाईँको घट्छ भने मात्र छँदै छैन, मार्केट बढ्छ। जब मार्केटले
अनि त्यसो भए तपाईँ 100% किन लोड नभएको?
नो 100% लोडमा राखेर मार्केट अझ तल गयो भने म के गर्ने? जब मार्केटले ग्रिन सिग्नल दिन्छ हरियोमै पर्चेस गर्ने।
बुझेँ मैले। त यदि तपाईँ मार्केट घट्दैन भन्ने स्योर हुनुहुन्छ भने त पुरै किन्नुपर्ने, किन 50% क्यासमा हुनुहुन्छ भन्न खोजेको?
दिपेन्द्र अग्रवाल जसले एनएफएस को करोडौँ करोड होल्ड गर्छ, फाइनेन्सको यति धेरै होल्ड गर्छ, फाइनेन्स तपाईँको हाइड्रोमा यति धेरै पर्चेस गर्छ, त्यो त 50% क्यासमा बस्छ भने म त एउटा नर्मल लगानीकर्ता हो। म 50%मा क्यासमा बस्नु भनेको मेरो बुद्धिले गर्दा बसेको हो। जब मार्केटले ग्रिन सिग्नल दिन्छ तब म पर्चेस गर्छु।
भनेको त ग्रिन सिग्नल दिएको छैन मार्केटले तपाईँको लागि।
दिएको छैन, मेरो लागि त दिएको छैन। जब मार्केटले ग्रिन सिग्नल दिएर अप हुन्छ म 50% माथि पर्चेस गर्छु, तर जब
ठिक छ भए मार्केटले के रेड सिग्नल दिइरहेछ अहिले तपाईँको लागि?
मलाई थाहा छैन, त्यो त सन्डे मन्डेको मार्केटले नै भन्छ नि।
ए ओके ओके ओके।
भनेपछि माया म्यामले सन्डे मन्डे उहाँको भनाइअनुसार फर्किन सक्यो भने त्यतिखेर 50% युज गर्नुहुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो नि त हजुर।
होइन, 25% मात्र पर्चेस गर्छु, 50 अर्को एडिसनल 25% त म क्यासमै रहन्छु नि। भोलिको दिनमा के पनि हुनसक्छ यार, नेपालको सेयर मार्केटै पोलिटिकल फिल्डले चल्छ भनेपछि म आफ्नो सबै पैसा मार्केटमा किन खर्च गरौँ?
ए एकछिन ल, एकछिन ल, हजुरले अहिले पोलिटिकल त पुरै स्ट्रङ छ भन्नुभयो, पोलिटिकलसँग त तपाईँ डराउनु नै हुन्न नि।
अनि अर्को कुरा, पोलिटिकल पनि स्ट्रङ छ भन्नुभएको छ, अनि सिजनल पनि बहुत जोड दिनुभएको छ माया म्याडमले सुरुदेखि, यो सिजन चाहिँ बढ्ने सिजन हो भनिराख्नु भएको छ, तर 50% क्यास किन राख्नुभयो भन्ने कुरा म कन्फ्युज भयो कि।
एउटा कुराहरू पोलिटिकल, एउटा कुरा क्लाइमेटिकल चेन्ज पनि त हुन्छ नि। पोलिटिकल स्ट्रङ छ, सिजनल स्ट्रङ छ, 4 दिन पछाडि आएर भूकम्प गयो, अस्तिको जस्तो बाढी पहिरो गयो भने त्यो कुनै पनि सत्ताले रोक्न सक्दैन, मार्केट यसै डाउन हुन्छ। त्यो बेला लेसमा गयो भने मैले मेरो डब्लुएसिसी म्याच गर्न भए पनि पर्चेस गर्नै पर्छ।
हो, सही सही।
ल Kiran sir, it's call smart traders है, मायाजीलाई त्यसरी बुझ्नु पर्यो।
ल माया म एउटा कुरा
मार्केट फर्केर माथि जान्छ भन्ने हुँदा हुँदै पनि 50% क्यासमा बस्नुहुन्छ भनेपछि कहिले पनि लस। अनि माया म्याडम तपाईँ लसमा हुनुहुन्न होला, फाइनेन्सबाट लस हुनुभयो कि प्रफिटमै हुनुभयो?
कहिले फाइनेन्सले लसमा दिन्छ, कहिले लस भन्दा पनि
होइन, टोटलमा, एभरेजमा, टोटलमा भने मैले।
टोटल क्यालकुलेसन त गर्नलाई श्रावण आउनुपर्छ।
ए साउनमा बही खाता क्लोज गर्ने हो।
तपाईँको अहिलेदेखि क्यालकुलेसन
क्लोजिङ हिसाब हुन्छ हो।
प्यानिक मात्र हुन्छ, धेरै क्यालकुलेसन गऱ्यो भने पनि मान्छेको माइन्ड ड्यामेज हुन्छ क्या किरण सर।
माया म्याडम ब्याङ्कमा काम गर्नुहुन्छ हो?
होइन, म कुनै पनि ब्याङ्कमा आबद्ध छैन
ए, होइन, मैले साउन्डमा क्लोजिङ,
है।
माया म्याम त अनि कहाँ नबिल ब्याङ्कमा यता समथिङ के
साउन्डमा भन्नुभयो, क्लोजिङ भन्नुभयो, त्यो
होइन, ब्याङ्क वित्तीय संस्थामा आबद्ध छैन, म मेडिकल फिल्डको मान्छे हो, म मेडिकल फिल्डमा नै आबद्ध।
अरे घन्टा घर कि ल। अनि एकचोटि हजुरले त नि नबिल ब्याङ्कमा त्यो लोनको लागि, सेयर लोनको लागि आउनु भनेर यहीँ हाउसमा भने जस्तो लाग्छ त।
हो, मलाई थाहा छ।
होइन, मैले नबिल ब्याङ्कबाट सेयर लोन लिएको थिएँ होला, त्यहाँ सस्तो इन्ट्रेस्ट रेटमा दिएको थियो होला अरू ब्याङ्कभन्दा, त्यही भएर मैले हजुरलाई सजेस्ट गरिदिएँ। किनभने कुनै पनि ब्याङ्क वा वित्तीय संस्थामा चाहिँ कुनै ब्याङ्कले चाहिँ मलाई सस्तोमा इन्ट्रेस्ट रेट दिएको छ भने मैले क्लब हाउसलाई आफ्नो फ्यामिली जस्तो माने, मैले हजुरहरूसँग सेयर गरेँ। म मेडिकल पर्सन हो, तपाईँ बिलिभ गर्नु हुँदैन भने मलाई पर्सनल मेसेज गर्नु, मेरो हस्पिटलमा आएर मलाई भेट्न सक्नुहुन्छ।
अनि कुन ब्रान्च भन्नुभएको थियो कल्पनजी, याद छ?
म्यासेज रिप्लाई गर्नु न, म्यासेज गर्नु भन्नुहुन्छ।
म्यासेज त रिप्लाई गर्नुहुन्न, सिधै कन्ट्याक्ट नम्बर दिनुहुन्छ।
कुन ब्रान्च? सोह्रखुट्टे ब्रान्च कि कुन ब्रान्च भन्नुभएको थियो हो?
होइन, बानेश्वरको भेनस हस्पिटल।
होइन होइन, तपाईँले भने त अहिले त
नो नो नो, बानेश्वरको भेनस हस्पिटल। म मेडिकल पर्सन हो।
होइन, मलाई जहाँसम्म अझैसम्म याद छ, माया म्यामले घन्टा घरको त्यो समथिङ नोबेल ब्याङ्कको ब्रान्चमै भन्नुभएको जस्तो लाग्छ कि त्यहीँ काम गर्छु म भने जस्तो लाग्छ।
नो नो, एउटा कुरा भनौँ, घन्टा
अर्को माया थियो होला।
होइन
ब्रान्चमा मैले कुनै आरएम, मैले जोसँग लोन लिएको थिएँ, मैले हजुरलाई त्यसलाई रिफर गरिदिएँ। म पर्सनल्ली मेडिकल ब्याकग्राउन्डको पर्सन हो, मेरो आफ्नै अर्गनाइजेसन छ, मेरो आफ्नै मेडिकल फिल्ड छ, मेरो आफ्नै मेडिकल ब्याकग्राउन्ड छ। तपाईँलाई कुनै मेडिकल समस्या छ भने मेरो हस्पिटलमा आउनु, मेरो आफ्नै हस्पिटल हो, अरूको हस्पिटल पनि होइन।
हजुर, बानेश्वरको भेनस हस्पिटल भन्नुभएको
हो, मेरो हस्बेन्डको आफ्नै हस्पिटलको मेरो हस्बेन्डको आफ्नै हस्पिटल हो है।
ए
तपाईँहरू सबैजना
भनेपछि हामीले माया म्यामको थ्रुबाट रिकमेन्ड गरेर आयौँ भने चाहिँ हामीलाई के हुन्छ?
हो, अभियसली हुन्छ।
यो त हामीले त फ्यामिली जस्तो भएपछि त केही न केही डिस्काउन्ट
हो
ल भेनसमा जानुहोस्, 30% डिस्काउन्ट।
हुनु पर्यो नि, के हो किरण सर?
हो, 30% त म क्लेम गर्दिनँ। तपाईँ मेरो नाम लिएर आउनु या त्यहाँ आएर मलाई फोन कल लगाउन सक्नु। शिक्षा म्याम भन्ने हुनुहुन्छ, उहाँलाई माया म्यामको नम्बर भन्नु, उहाँलाई फोन, मेरो हस्बेन्ड मेरो आफ्नै हस्पिटल हो, तपाईँ आउनु, मैले मेरो फ्यामिली प्रोफेसनलको पनि तपाईँलाई एउटा सर्ट डिस्क्रिप्सन दिने। म एकदम मेडिकल फिल्डको मान्छे हो, हजुरहरू आउनुहुन्छ भने एकदम welcome छ है। तर मलाई जुन ब्याङ्कले एकदम फेभर गर्यो त्यो त मेरो रेस्पोन्सिबिलिटी हो नि त, त्यो ब्याङ्कको प्रमोसन गर्ने होइन?
ए हजुर, एकदम सही सही। म चाहिँ त्यही नै इङ्गेज हुनुहुन्छ कि भन्नु।
होइन होइन,
ठिक छ, ल ल, धन्यवाद छ माया म्याम।
हजुर
ल साथीहरू, माया म्यामको नाम लिएर रिकमेन्ड गरेर तपाईँहरू बानेश्वरको भेनस हस्पिटलमा कुनै पनि मेडिकल सम्बन्धी सुविधा लिन सक्नुहुन्छ।
हो, 10% अरू त म क्लेम गर्दिनँ, 10 अरूलाई भन्दा तपाईँहरूलाई एकदम धेरै फ्लेक्सिबल रेटमा म प्रोभाइड गर्छु। त्यहाँ आएर चाहिँ
अनि माया म्याडम सुन्नु न, ठिक छ, 10% त नर्मल्ली सबैले गर्नुपर्छ, गर्छन्। अनि एकदमै गरिब दुखी असहायहरूको लागि त अझ फ्रीमा पनि केही कोटाहरू हुन्छ होला नि है?
हो, त्यहाँ आउनु न, मलाई एकचोटि त्यहाँ हाम्रो एडमिनलाई कल गर्नु, अनि त्यो मैले सक्ने सहयोग त म गर्छु है।
ओके,
ल यो त एकदम राम्रो कुरा है, राम्रो कुरा है माया म्यामबाट।
मेरो प्रोफेसनलको कुनै ब्याङ्क र वित्तीय संस्थाको चाहिँ नामै तोकेर मलाई भन्नुभयो, त्यही भएर मैले मेरो प्रोफेसनल ब्याकग्राउन्ड भनिदिएँ हजुरहरूलाई। म कुनै पनि ब्याङ्क
ठिक छ। यो त तपाईँको प्रोफेसनमा एउटा सबैलाई जानकारी पनि भयो, तपाईँको प्रोफेसनलाई फाइदा हुने कुरा पनि भयो, हामीलाई पनि फाइदा हुन्छ, तपाईँलाई पनि फाइदै।
क्लब हाउसको थ्रुबाट अर्को पनि एउटा एडभर्टिजमेन्ट गरिदिउँ। मेरो चाहिँ तपाईँको ठ्याक्कै नर्विक हस्पिटलको अपोजिट चाहिँ निम्स ग्रुप प्राइभेट लिमिटेड भन्ने चाहिँ केटी मान्छेहरूको चाहिँ गर्भवती अवस्थाको चाहिँ नम्बर 1 क्लिनिक हो, जुन चाहिँ तपाईँको 12 बजेसम्म ओपन हुन्छ। त्यसमा पनि आउनु, त्यसमा पनि डिस्काउन्ट गरिदिन्छु। That is also my one clinic है।
के गर्नु, आफूलाई त ढिला भइसक्यो।
अब हामीलाई नम्बर
होइन, प्रोफेसनल जानुभयो, त्यही भएर मैले
अब यो शङ्कर सरले अब नम्बर पाउनु भएको छ माया म्यामको, शङ्कर सरलाई अलिक बढी फाइदा होला।
किन है म रोकिन।
मैले नम्बर पाएको छैन है। अब मलाई मैले ब्रिज लगाउनु, मैले नम्बर पाएको छैन है, प्लिज।
तर यो यसमा चाहिँ किरण सरले अलिकति त्यसो नगर्नु पर्थ्यो क्या, नम्बर पाउन आँटेको बेलामा दिन दिनु पर्थ्यो क्या।
मैले नम्बर पाएको छैन है, प्लिज।
सर त धेरै राम्रो मान्छे हो नि कुमारीले, त्यसको मोड हुनुभयो र। होइन, मेरो अलिकति ब्याङ्क र वित्तीय संस्थालाई लिएर मेरो नाम जोड्नु भयो, त्यही भएर म कुन प्रोफेसनलमा आबद्ध छु, म कुन चाहिँ क्लिनिकमा छु, कुन चाहिँ हस्पिटलमा छु भनेर चाहिँ नाम भनिदिनु भयो। क्लब हाउसमा आउनु भयो इच एन्ड एभ्री मेम्बर्सलाई चाहिँ म चाहिँ 15% अफ डिस्काउन्ट दिन्छु। बानेश्वरको भेनस हस्पिटल जानु, निम्स ग्रुप अफ क्लिनिक 5वटा ब्रान्च छ काठमाडौँ भ्यालीभित्र, जुनसुकै ठाउँमा गए पनि 15% डिस्काउन्ट चाहिँ म दिन्छु।
ल किरण सर, म एउटा माया म्यामलाई प्रश्न गर्छु। तपाईँले भन्नुभयो अहिले 50% तपाईँको लोडेड हुनुहुन्छ सेयरमा, होइन र? हो नि।
हजुर,
50%मा हजुर कुन सेक्टरमा चाहिँ म्याक्सिमम् तपाईँको ऊ छ, अकुमुलेट चल्दैछ त्यसो भए?
यही कुरा भन्यो भने त मलाई किरण सरले यहाँ अघि वार्निङ दिइसक्नुभयो, मलाई फालिदिन्छु भनेर।
होइन, फाल्नुहुन्न, यो म जिम्मा लिन्छु, फेरि नगर्नुहोस्, फाल्नुहुन्न।
मैले जिम्मेवारी लिनै पर्दैन, अब सबै सेक्टरमा अलिअलि छौँ भन्न सकिन्छ।
50% भने तपाईँ सबै सेक्टरमा हुनुभयो भने चाहिँ 100% नै हो। कुनै सेक्टरमा तपाईँ
मैले स्टप लस गरेर अलिकति तल आउँदाखेरि चाहिँ पर्चेस गरे हो है। जस्तै तपाईँको
यो not only finance, यसमा यसो न माया म्याम, यहाँ फाइनेन्समा मात्रै कुरा हुँदैन के, जुन कुरा जुन सेक्टरको कुरा गर्न पाइन्छ, not only finance होइन। अघि भनिसक्नु मलाई किरण सर भन्नु, मैले एउटा सेक्टरमा मैले 500 खाएको हो, अझ पनि बेचेको छैन मैले, होइन, होल्दैछु। तर त्यस्तै तपाईँ कुनमा हुनुहुन्छ भनेको सोधेँ मात्रै अहिले।
म जस्तै डोटीमा छु अहिले, डोटी दिपेन्द्र सरलाई पनि सोध्न सक्नुहुन्छ।
डोल्टी, डोल्टी, हजुर हजुर।
डोटी डोटी के उहाँ अछाम डोटी साफे बगर उहाँ के डोटीमा हुनुहुन्छ।
म डोटीमा छु अनि पिएससिएलमा छु।
पिएसएल स्टिल होल्डमा हुनुहुन्छ तपाईँ?
पिएससिएल आदि सेल गरेँ, आदि स्टिल होल्डमा छु।
ए तपाईँ त अनि फेरि के भने जस्तो,
होइन, मेरो लोवरमा पर्चेस छ नि त सर, 450मा,
मेरो 300मा बाई गर्ने, 325 50मा बाई गर्ने म हो फेरि।
450 300मा छ, स्टिल होल्डमा छु। मैले त्यति धेरै त्यस्तो धेरै याद गरेको छैन। बुलिसमा गएपछि मोडहरूले चलाइहाल्छन्, माथि लगिहाल्छन् नि भन्ने छ। मैले त्यति धेरै एनालाइज गरेको छैन त्यसमा। अनि म एनआरएनमा छु एउटा,
एनआरएनमा त सेलिङ आउँछ त दिदी, अनि दिदी भनौँ अब माया म्याम।
एनआरएनमा मेरो 930को पर्चेस छ।
एनआरएन म अहिले चार्ट खोले हेर्छु एनआरएनको।
धेरै अगाडिदेखि नै मैले बाई सेल केही पनि गरेको छैन त्यसमा।
हजुर कतिको वाक छ यसमा? 900
930 हो कि 900
तपाईँको एरिया। अनि तपाईँ अनि 1200 पत्रै बेच्नुभयो नि तपाईँले?
बेचेर आदि राखे हो, बढ्छ माथि।
ए तपाईँ भन्ने मात्रै हो, बेच्न बेची हुनुहुन्छ तपाईँ। अब छ स्टिल होल्डिङ छ
माथि गएपछि कहाँ सबै होल्डमा राख्छु त।
अहिले तपाईँको वाकमा आइसकेको छ त नि।
आदि बेचिसक्यो, फेरि माथि जान्छ के भएर। बुलिस भयो जान्छ, बेरिस भयो भने म मात्र होइन सबैजना सफर गर्छौँ हामी, क्लब हाउस हामी फ्यामिली हो, सबै एकैचोटि सफर गरौँला नि,
माथि जाला अब, यो पनि ठिकै भयो।
यस्तै हो। अनि गुडविल फाइनेन्स तल सेल गरेर फेरि लोमा पर्चेस गरेँ, समृद्धि फाइनेन्स स्टप लस गरेर फेरि तल पर्चेस गरेँ, रिलायन्स फाइनेन्स तल सेल गरेर फेरि माथि पर्चेस गरेँ।
अझ हजुर फाइनेन्समा हुन्छ
तल सेल माथि पर्चेस, तल सेल माथि पर्चेस के भन्नुभयो
फाइनेन्स हुँदैन त फाइनेन्समा, तर स्टप लस गरेर मैले फेरि पर्चेस गरेँ है फाइनेन्स।
म्याम? ए ओके,
भन्नु। अनि माइक्रो फाइनेन्स हजुर हुन्न?
माइक्रो फाइनेन्समा छैन, मेरो सबभन्दा धेरै होल्डिङ एनआरएनमा छ अहिले चाहिँ।
एनआरएन ठिकै छ, यसले 1:1 राइट के अरे राइट पनि दिनु छैन एनआरएनमा।
होइन, मेरो त एनआरएन तपाईँको अब म पहिल्यैदेखि नै एनआरएनमा चाहिँ 400-500देखि किने भएर होला तपाईँको लङ टर्म इन्भेस्टमेन्टको लागि नै सोच्या हो। जस्तै सर्ट टर्म ट्रेडिङ 1200 आएर सेल गर्छु भनेर सोच्या होइन, किनभने मैले लोमा नै पर्चेस गरे हो र राइट खाएरै सेल गर्छु भनेर बस्या हो।
200मै पाउनुभयो कि हजुरले? 200तिर आइरहेको थियो नि हजुर त।
मैले लोमै पर्चेस गरे हो र राइट खाएर सेल गर्छु भनेरै बस्या हो है, लङ टर्म इन्भेस्टमेन्टको लागि।
ठिकै छ, राम्रै छ। यसको अहिले के आयो, यसको रिपोर्ट के आयो? एनआरएनको रिपोर्ट हेर्नु एकचोटि।
यसले बोनस दियो योपालि।
अनि कहाँ रिपोर्ट, कहाँ रिपोर्ट हेरिहाले, कहाँ फ्याट एनआरएनको रिपोर्ट किन हेरिरह,
त्यही भने किरण
मैले खोलिसकेँ, म अहिले मेरो कम्प्युटर अगाडि छु।
मेरो तपाईँहरूले अहिले त्यतिमा पाउँदै पाउनु हुँदैन, किन रिपोर्ट हेरेर बसिरहेको।
किन रिपोर्ट चाहियो, किन हेर्नु पर्यो, किन एनालाइसिस चाहियो फेरि यो शङ्करजीलाई?
एनआरएन त दिदी दिदी म्याडम भन्नु भाइ, तर 800 पाउँछ।
कति हतार होला। साथीहरूले कति क्वेसन गर्नुभएको छ, रिपोर्टै हेर्ने भयो, अरूको हेर्नु न, कहाँ एनआरएनको हेरिदिरह।
केही न केही उहाँले केही न केही हेरेर चाहिँ बस्नु भयो नि, त्यही भएर यसो भन्छ नि, अब हेर्न त हेर्न पाइयो नि त, नजिकै छु।
वा एसजिआइसी भनेर कमेन्ट आइरहेको छ, एसजिआइसीको हेरिदिनु न, दिपेन्द्र सरको स्टकको हेरिदिनु न,
एसजिआइसी दाइले एक दिन मोड चलाउने ढ्याक्कै उडाइदिन्छ, के हेर्नु त, के भनेर के पुग्छ भन्नु त। कुन दिन मोड चढ्छ झ्याप्प गरेर एक्ला खाइदिनुहुन्छ, के भने जस्तो भने नभने बराबर हुन्छ।
एसजिआइसीको हेरिदिनु, एचआइपीको हेरिदिनु।
एसजिआइसी ठिक छ नि, राम्रो एरिया छ नि दाजु, के चाहियो भन्दा बढी
अनि मेरो जानकी पनि होल्डिङ छ है।
हो र?
हजुर,
तल बाई गर्नु होला नि तपाईँले फेरि।
बाई त तलै गर्ने हो नि, माथि बाई गरेर थोरै।
यो तल हो नि, तल तल बाई गर्ने, जहाँ सबै जान्छ त्यहाँ पुग्ने, घट्न लागेपछि सेल हानिदिने
किरण सर आनन्दले बस्ने होइन र?
हो नि।
हजुरले 50% सेल 50% होल्ड गर्नु भएको रहेछ शङ्खला मलाई।
एनआरएन त्यही हो सर, 50% सेल 50% होल्ड हो। मलाई मेरो स्टडी अनुसार चाहिँ एनआरएन चाहिँ माथि पुग्छ जस्तो लाग्छ मलाई। त्यो 11:30 आउँदाखेरि चाहिँ सबै सेल गर्ने
महाराजाको दरबारमा आएर एनआरएनको विज्ञापन।
चाहिँ
ठिकै छ।
मेरो थोरैमा पर्चेस थियो। अब
एनआरएन बोर्डमा होल्डिङ धेरै राम्रो रहेछ नि रहेछ अन्त।
58को होल्डिङ मैले त्यही हो नेप्सेबाट होल्डिङ हेरे हो, जसको धेरै होल्डिङ छ म त्यही पर्चेस गर्छु। त्यो अरूको बाई एन्ड सेल भनेर ए बुम बुम भनेर पर्चेस गर्ने टाइपको मान्छे होइन म। मलाई 58 ठिक लाग्यो। मेरो स्टिल होल्डिङ छ एनआरएनमा। I hope NRN 1300सम्म चाहिँ पुग्छ कि जस्तो लाग्छ है, मार्केट माथि गयो भने, नत्र ठिक छ थोरैमा छ राइट खामला। मलाई त्यस्तो धेरै सोच्नुपर्ने स्थिति नै छैन।
एनआरएनमा यसको पुरै होल्डिङ छ भने के चाहियो त मलाई योभन्दा बढी?
सबैमा छ, फाइनेन्समा पनि छ, not only NRN.
फाइनेन्समा कुनमा छ र त्यस्तो होल्डिङ?
तल किनेको थिएँ, स्टप लस गरेर फेरि माथि किने।
हजुर हजुर।
अनिखेरि तपाईँको समृद्धि फाइनेन्स पनि मैले माथि किनेँ। तपाईँको यस्तो हो कि मार्केट रिभर्स ब्याक भयो भने कुनै पनि मोडरेटर या कसैले पनि मार्केट डाउन होस् भन्ने सोच्दैनन् कि मार्केट अप जान थालेपछि सबै स्टकहरू माथि जान्छन् कि।
मेन कुरो छ नि माया म्याम, अपरेटरले बेच्न निक्लेपछि त कहाँ जानु माथि भने।
हामी अपरेटर अपरेटर भन्छ नि, अपरेटर जति फसेको हुन्छ नि त्यति हामी फस्दा पनि फस्दैनौँ होला कि।
तपाईँलाई नर्मल्ली भन्दाखेरि म चाहिँ एकदम क्विक ट्रेडर हो, बरु घाटा भने स्टप लस, फाइदा भने फाल्ने, निक्ली यस्तो मान्छे हो। फेरि तपाईँलाई चाहिँ नर्मल्ली भन्नुपर्दा है, अब मैले तपाईँलाई भनिदिएँ, म चाहिँ एकदम क्विक हो है फेरि।
उपेन्द्र सर आइसक्नु भएको छ। ल उपेन्द्र सर, के छ हालखबर? हेलो हेलो उपेन्द्र सर, सुन्दै हुनुहुन्छ?
हजुर सर, एकदम ठिक छु सर।
के छ हालखबर? मार्केट के देखिरहनु भएको छ, के गर्दै हुनुहुन्छ? बाइसेल के छ अवस्था?
एकदम किनेर बसेको छु सर अहिले त। अब किनेको भन्दा त तलै गइसक्यो, तर किनेर चाहिँ बसिएको छ। जिएफसिएल मजाले किनेर बसिएको छ, 10% घाटा भइसक्यो, अब कुट्नै बस्ने।
पहिले पुरानो बाई छ कि अहिले नयाँ बाई हो?
होइन, पहिला सबै सकाएर अहिले नयाँ बाई हो। जस्ट यही 4-5 दिनको बाई हो, 10% तल झरे, 9% 10% त्यस्तै तल झरे। अनि अब एभरेज
तपाईँले बाई गरेपछि फेरि झरिसक्यो कि?
झरेछ, झऱ्यो।
अब यस्तो बिस्तारै बिस्तारै किन्दै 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 जाँदा फेरि 8% 9% लसमा झरे। हजार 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 किन्दै जाँदा यो 6-7 दिनमा झरिरहेछ, किनिरहेछ किनिरहेछ।
जस्तो घट्दो ट्रेन्डमा चाहिँ फास्ट बाई गर्नु भएन कि, घट्दो ट्रेन्डमा चाहिँ बाई गरेपछि अलिक अलिक तलै झर्न दिने अनि तलबाट उठाउने।
मैले त्यही हो, मैले त्यो चाहिँ एउटा मिस्टेक गरेँ अलिकति।
छिटो छिटो जस्तो 10-15 रुपियाँ खस्किँदैमा फेरि बाई हान्न हुन्न कि। जस्तो घट्दो ट्रेन्ड छ भने त्यो स्टकको चाहिँ पहिले बाई गरियो, घट्दो ट्रेन्ड छ भने एकछिन बाई नगर्ने कि, अलिक तलै जाओस्। 5 टाइम बाई गर्नुपर्छ कि कमसेकम पनि।
हजुर।
1 टाइम बाई गर्ने, 1 टाइम 2 टाइम बाई गर्नुहुन्न। फास्ट बाई गर्दा तपाईँको पैसा त्यसको लागि कुनै 5000 किता किन्छु भन्नुभएको छ भने तपाईँले के गर्नुहुन्छ, 10 रुपियाँ घट्दा फेरि बाई, त्यहाँबाट फेरि 10 रुपियाँ घट्दा फेरि बाई गर्नुहुन्छ, 5000 पुगिसक्छ। अनि त्यसपछि 100 रुपियाँ तल जाँदा बाई गर्ने पैसा हुँदैन कि, 1000 पुगिसक्छ। अनि त्यसपछि 100 रुपियाँ तल जाँदा बाई गर्ने पैसा हुँदैन कि।
हो, ठ्याक्कै त्यही भयो मेरोमा चाहिँ।
थोरै थोरै एकदम घट्दो ट्रेनमा थोरै पहिला 10% बाई गर्नु होइन, त्यसपछि अलिक घट्छ 20% बाई गर्नु, त्यसपछि अलि धेरै तल आउँछ अनि बल्ल 30% बाई गर्नु, त्यसरी पर्सेन्ट बढाउँदै तल बढाउँदै जानु कि, माथि कम पर्सेन्ट किन्नु, जति घट्छ त्यति पर्सेन्ट बिस्तारै बढाउँदै जानुपर्छ। अनि मार्केट फर्के पनि तनाव भएन कि।
त्यही त, अलि काममा व्यस्त भइन्थ्यो अनि बिहान 11 बजे फ्याट्टै किनिदियो छोडिदियो, त्यस्तै भइरहेको थियो। त्यस्तो गर्दाखेरि अलिकति 3-4% चाहिँ त्यो आफ्नो समय दिन नपाउने कारणले पनि लस भएको क्या मेरो चाहिँ।
अनि हामी ट्रेडरहरू अर्को के भने सेल पनि गर्नुपर्छ कि, मार्केट फर्किन्छ नि प्रफिटमा, जस्तो प्रफिट हुन्छ 5% 10%को लोभ गर्छौँ होइन, अनि 10% हुन्छ 15%को लोभ गर्छौँ, 15% पनि भएको हुन्छ अनि 20%को लोभ गर्छौँ, अनि बेच्दैनौँ के।
हजुर।
जहिले प्रफिट हुँदा साथ थोरै थोरै पर्सेन्ट बेच्न थाल्नुपर्छ कि, मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ। अनि लोभ गर्छौँ कि, धेरै धेरै प्रफिटको लोभ गर्छौँ, अनि मार्केट घट्छ, हिजो त यतिमा थियो के बेच्नु भन्छौँ, अनि त घटेपछि स्टप लस गर्नु पनि फेरि स्टप लस पनि गर्न सक्दैनौँ, प्रफिटमा पनि बेच्न सक्दैनौँ। मेन कारण त्यही हो कि स्टप लस गर्न फ्याट्ट सक्नु पऱ्यो कि प्रफिटमा चाहिँ अलिकति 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 थोरै थोरै बेच्दै जानु पऱ्यो, प्रफिट गोजामा हाल्नु पऱ्यो क्या।
हजुर।
किरण सर, ल अब सबैजनालाई गुड नाइट।